उद्यमशीलता, संस्थागत विकास र आर्थिक विकासमा काम गर्नुभएका बहुआयामिक व्यक्ति।
म खानपान यहाँ कर्मचारी भएर यहाँ धारा जोड्छु अबको 2 महिना भनेर मैले च्यालेन्ज गरेँ। कन्टिन्यू लर्निङ चाहिँ कन्टिन्यू नै भयो कि मैले लेख्ने, क्यार्ने, पढ्ने, त्यो ल्याङ्ग्वेजको कुरा धेरै गरेँ। मेरो चाहिँ अमेरिका 1 नम्बर थियो, रेडिङ चाहिँ 2 नम्बर थियो मेरो चोइसमा।
दुई नम्बर। विजय लघु वित्त वित्तीय संस्था खोल्नु।
त्यसपछि म आफूले नाम आफै गरेँ, त्यो फाउन्डर चेयर भएँ। त्यसरी मेरो लघु वित्तको यात्रा सुरु भयो। हाम्रो पनि कमी कमजोरी, अपरेसनल कमी कमजोरी, रेगुलेटरको त धेरै हुन्छ, ब्रान्च एक्सपान्सनको कुरालाई गरेको कुरा, लाइसेन्सिङको कुरा धेरै त्यहाँ कमजोरी भएको छ। मार्केटमा गएर त पुरै नाफा नाफाभन्दा अरू के लामो कुरा, पैसा दिने हो, पैसा लिने हो, बिजनेस गर्ने हो।
लिडरसिपमा इथिक्स किन चाहिन्छ?
हेर्नुहोस्, लिडरसिप किनभने तपाईँ त रोल मोडल हो। तपाईँले if you expect some like ethical values, something better, something good.
एउटा शब्दमा विजय लघुवित्त।
गुड ब्रान्ड, तर डिटु अहिले चाहिँ अलिकति धर्म आएको।
नमस्कार, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको उत्पादन ज्ञानपुञ्ज पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अधिवक्ता हरिप्रसाद उम्री। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले व्यक्तित्व, नेतृत्व, संस्थागत र उद्यमशीलता विकासमा विभिन्न चरणमा र विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। यसै सिलसिलामा हामीले व्यक्तित्व, नेतृत्व, संस्थागत र उद्यमशीलता विकासमा योगदान गरिसक्नुभएका, काम गरिसक्नुभएका विज्ञ व्यक्तिहरू, अनुभव व्यक्तिहरूका अनुभव सुन्ने, साक्षात्कार गर्ने र विषयमा छलफल गर्ने यो श्रृङ्खला गरिरहेका छौँ। यसै श्रृङ्खलामा आजका हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि उद्यमशीलता, संस्थागत विकास र आर्थिक विकासमा काम गर्नुभएका बहुआयामिक व्यक्तित्वसँग आज हामी छलफल गर्दैछौँ। आजको यो संवाद श्रृङ्खला ज्ञानपुञ्ज पडकास्टमा पुनः यहाँलाई स्वागत गर्दै आजका अतिथिलाई स्वागत गर्दछु। उहाँ हुनुहुन्छ बसन्त लम्साल सर। बसन्त सर, हजुरलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
बसन्त सर, हजुरसँग यो पहिलो हामी एउटा मोनिटरी पोलिसीको डिस्कसनमा अनलाइन प्लेटफर्म कोभिडको बेलामा मैले यो माइक्रो फाइनेन्स एसोसिएसनको अध्यक्ष को छ भन्ने हिसाबले सर्च गर्दै गर्दाखेरि हजुरको नाम भेटेर ऱ्यान्डमली फोन गरेँ, तपाईँको टाइम पनि पाएँ र कुरा गऱ्यौँ।
ए हजुर। हजुर।
त्यसपछिको तपाईँसँग म्यानको प्रोग्राममा यदाकदा भेट भइराख्दाखेरि यो लोभलाग्दो पर्सनालिटी भेटेर त्यो सङ्गत गरिराख्ने मन भइरहेको थियो र आज हामी हजुरको यो लोभलाग्दो पर्सनालिटी कसरी डेभलप भयो र अरूसँग कसरी गर्नुभएको छ भन्ने विषयमा आजको छलफल गर्छौँ।
हजुर।
सरको यो छलफलको सुरुवातमा सरको यो बाल्यकाल कसरी बित्यो यो विषयमा छलफल गरौँ।
हजुर। मेरो बाल्यकाल म तनहुँको एकदम ग्रामीण एकदम दुर्गम गाउँमा जन्मेको, यो गजरकोट गाउँपालिका भन्ने त्यतिखेरको, अहिले चाहिँ भीमहात नगरपालिका पर्छ, डुम्री बेसी भन्ने ठाउँमा। त्यहाँ सामान्य रूपमा, तर हामी अब त्यहाँ आर्थिक रूपले हामी अलिकति मध्यम स्तरीय क्लासको फ्यामिली थियो। मेरो दाईहरू पढा लेखेको टिचरहरू हुनुहुन्थ्यो। त्यो रूपमा एकदम सामान्य हाई स्कुल, त्यहाँको स्कुल प्राइमेरी स्कुलमा म पढेँ। तर त्यति धेरै उल्लेख्य त्यस्तो रहेन, तर तुलनात्मक रूपमा चाहिँ म राम्रो विद्यार्थी थिएँ। मेरो आफू त्यो हिसाबले क्लासमा कक्षा 1देखि 8सम्म म जहिले पनि सेकेन्ड भएँ, 9 र 10मा चाहिँ म फर्स्ट भएँ होइन। त्यो मेरो एकाडेमिक ट्र्याकले पनि देखाउँछ र अरूले पनि भन्ने। त्यो रूपमा म एउटा सामान्य मध्यमवर्गीय परिवारमा सामान्य रूपमा म सबै जीवनका भोगाइहरू गाउँको परिवेशमा भोग्ने कुराहरू पनि भोग्दै एउटा स्कुल लेभलको पुरा गरेँ। म गाउँको समय त्यसरी गयो मेरो।
ए, तनहुँमै बिताउनु भयो।
तनहुँ, हजुर।
त्यसपछि तनहुँबाट
त्यसपछि म एसएलसी त्यहाँबाट गरिसकेपछि म चितवन माइग्रेट भएँ 2042 सालमा।
चितवन कुन ठाउँ सर?
चितवन भरतपुर।
भरतपुर।
भरतपुरमा म त्यसपछि त्यहाँ कलेज मेरो लाइफ सुरुवात भयो। 43 सालमा म कलेज जोइन गरेँ, वीरेन्द्र क्याम्पस भरतपुरमा, आइए उसमा डिपार्ट उसमा म संस्था उका सङ्कायमा।
त्यहाँ
त्यसरी मेरो अनि चितवनको सुरुवात भयो। अब चितवन चाहिँ पक्कै पनि अलि अलि डेभलप ठाउँ, फरक ठाउँ, अलिकति च्यालेन्जिङ भयो सुरुको चरण छ मेरो लागि। धेरै नयाँ साथीहरू, सबै नयाँ साथीहरू, अलि अलि बाहिरबाट आएको नयाँ मान्छेलाई त्यहाँ अलिकति फरक ढङ्गले हेर्ने, अलि अहिले भन्छ नि ऱ्यागिङ गर्ने भन्ने आउँछ नि कहीँ है, त्यस्तो खालको पनि कता कता त धेरै ठुलो त होइन, त्यो रूपमा थिएँ। मलाई सबैले चिन्थेनन्। जब IS second year पढ्दै गएँ, फर्स्ट इयरको मेरो इक्जाम भइसकेपछि म चाहिँ भनिहालेँ, म अलि राम्रो विद्यार्थी थिएँ। 700जना विद्यार्थी थियो आइएमा।
ओ my God,
होइन, एउटा क्लास सात त्यो ब्याचमा क्लासमा 700जना विद्यार्थी, अब त सेकेन्ड भयो, म चाहिँ रिजल्टमा सेकेन्ड आएँ भनेपछि अनि सबैको चिन्ने, त्यतिखेर मलाई चिन्न थालेँ, हो यो त अलि राम्रै खतरा रहेछ।
एउटा क्लासमा कलेजको सेकेन्डमा नचिने कुरै भयो।
700जना विद्यार्थी, फेरि सानो नम्बर होइन, 700 धेरै हो नि त, 8-9वटा सेक्सन थियो सबै
700 जना, 700। यहाँ त दुईवटा स्कुल चल्छ काठमाडौँमा।
त्यो रूपमा थियो। त्यसपछि वीरेन्द्र क्याम्पसमा अलिकति विद्यार्थी ऊहरूमा पनि अलिकति सक्रिय भएँ, यो नेतृत्व ऊहरूमा पनि। अनि पढाइ सामान जहिले पनि मेरो एउटा लेभलमा थियो। अनि फेरि टिचरहरूले पनि माया गर्छन्, विद्यार्थी राम्रो विद्यार्थी भने टिचरहरूले आँखा हेरिराखेका हुन्छ, अरूले पनि गर्छन्। त्यसरी 43देखि 50 सालसम्म लगातार वीरेन्द्र क्याम्पस पढेँ कि म 50 सालसम्म भनेपछि मास्टर्ससम्म गर्दाखेरि म मास्टर्समा म त्यसरी टप लेभलमै स्टुडेन्ट त्यहाँको लेभलमा मास्टर्समा म फर्स्ट भए पनि भएँ।
ए मास्टरसम्म त्यहीँ पढ्नुभयो?
र एकाडेमिकली म मास्टर्स 93मा मैले मास्टर्स गरेँ हो।
93।
भनेको आज हेर्नु भने 33 वर्ष भएछ मैले मास्टर्स गरेको। अनि म फर्स्ट भए हो। म त्यतिखेर म the only first division ल्याएको विद्यार्थी होइन त्यतिखेरको।
ओ
रिटर्न इक्जाम सबै 100% रिटर्नमा हुन्थ्यो नि त, एसेसमेन्ट भनेर टिचरले दिनु पाउँथेन। त्यो रूपमा चाहिँ मेरो एउटा ट्र्याक त्यसरी एउटा एकाडेमिक र मेरो प्राइमेरी के अरे स्कुल त्यहाँ तनहुँबाट सुरु गरेर चितवनबाट धेरै एकाडेमिक चाहिँ
कि पढाइ सकेपछि जागिरतिर गर्नुभयो?
तर पढाइ नसकिँदै मैले जागिर चाहिँ मेरो 45 सालदेखि मैले अलिकति आइए पास गरिसकेपछि म चाहिँ फेरि घरमा कस्तो रह्यो भने मेरो ठुलो परिवार, बुवा मेरो सानोमा बित्नु भएको, अलिकति जिम्मेवारी पनि भयो।
ए
म तुलनात्मक दाजुभाइमा म सिनियर, सबभन्दा मेरो दाइ त तिनवटा दाइहरू हुनुहुन्थ्यो, उहाँहरू छुट्टी भिन्न भएर बसेको, हामी तिनवटा दाजुभाइ थियौँ, म चाहिँ ठुलो होइन, र आमा हुनुहुन्थ्यो, हामीलाई इन्करेज गरिदिनु। तर अब व्यवहारिकमा मैले जिम्मेवारी लिनुपर्ने थियो। अनि यसो सोचेँ अलिकति घरमा केही सहयोग पनि गर्नुपर्छ, मैले अलिकति केही काम पनि गर्नुपर्छ भन्ने हिसाबले मैले आइए पास गरिसकेपछि भन्नाले 43-45 सालमा बिए पढ्दै गर्दाखेरि म चाहिँ जागिर केही गर्नुपर्छ भनेर लोकसेवाहरू यताउति गर्ने पनि गर्थेँ मैले।
ए
त्यसरी त्यो सुरुवात पनि गरेँ मैले 45 हो एकदम हो जागिर पनि
त्यो पढाइ पनि सँगै लानुभयो, जागिर पनि भयो। अहिलेको हाम्रो युथहरू कि पढाइ कि जागिर त्यस्तो छ नि
त्यो होइन, त्यो मेरो एकदमै सुरुवातदेखि नै म ब्याचलर्स पढ्दै गर्दाखेरि मैले जागिर सुरु गरेँ।
सरले त्यो अहिले त्यो पढ्ने बच्चाहरू हुन्छ नि, जस्तो चाइनामा भोकेसनल कुरालाई अलिकति प्रायोरिटी दियो र डेभलप भयो, हाम्रो कन्ट्रीमा भोकेसनल एकाडेमीलाई युनिभर्सिटीलाई बढी प्रायोरिटी दिएको छ, त्यस्तो छ।
हजुर हजुर हो हो स्योर हो हो
र कति युथहरू ब्याचलर सकेर मास्टर सकेर मात्रै जागिर खाने भन्नुहुन्छ।
हो
यस्तोमा सरको इन्सपिरेसन त फेरि पढ्दै जागिर खानु के छ, के भन्नुहुन्छ?
एकदमै हाम्रो के त्यतिखेरको परिवेश पनि मेरो त्यो थियो र मलाई लाग्छ त्यो the best approach नै हो। त्यसलाई हामी सकेसम्म त्यो प्रयोग गर्नुपर्छ, मिलेसम्म गर्न सक्नुपर्छ होइन। अब फेरि नेपालको अरू परिवेशले पनि साथ दिनु पऱ्यो, मिल्नु पऱ्यो।
सपोर्ट गर्नु पर्यो।
म चाहिँ भरतपुरमा बस्थेँ, मेरो घर थियो, 5 मिनटको दुरीमा हिँडेर क्याम्पस जान्थेँ, यतापट्टि 5 मिनट सरकारी। मैले तपाईँलाई अलिकति यो जागिरको सुरुवातको कुरा गर्छु 45 सालतिर।
त्यो जागिरमा जागिर कुनै त्यस्तो रमाइलो छेड त्यस्तो केही छ सर?
हजुर रमाइलो छेड मैले त जागिर इन्ट्री चाहिँ एउटा इन्ट्रेस्टिङ छ, मैले लाइफमा भन्ने पनि सेयर पनि गर्ने गरेको छु।
ए
त्यो 45 सालको कुरा थियो। म चाहिँ चितवनमा बस्ने, त्यहाँ चाहिँ भरतपुरमा त्यो इनार खन्दाखेरि पानी आउँथेन कि, त्यो अहिले हाइट भएको कारणले पानी नआउने, अनि पब्लिक ट्याप चाहिँ अलिक धेरै क्राउड हुने।
भरतपुर हाइटमा
अनि मलाई के लाग्यो धारा प्राइभेट धारा ल्याउनु पऱ्यो भनेर खानपान अफिसमा एप्रोच गरेँ मैले, कसरी पाइन्छ भनेर सोधेँ। त्यहाँ गएर सामान्य जानकारी दिएँ। त्यहाँ दुई चारजना मान्छे सोद्धाखेरि पानी पाइन्छ भनेको एकदमै स्कार्सिटी थियो, पानी सप्लाई नै कम, पाइँदैन, गाह्रो छ भने के गरे पाइन्छ भनेर सोधेँ। मलाई त विद्यार्थीमा त उत्सुकता भयो नि त।
विद्यार्थी
तपाईँ दुईवटा अप्सन, कि त तपाईँले ठाडै मन्त्रीले धारा जडान गरेर जानकारी दिए भनेर तोक लिएर आउनु पऱ्यो मन्त्रालयबाट होइन, अथवा तपाईँ यहाँ खानपानीको कर्मचारी हुनु पऱ्यो भने। है अब त मन्त्रीको तोक लगाउने भन्ने अर्को कुरा हो, म चाहिँ त्यो एप्रोच छैन मेरो, छैन खानेपानीको धारा।
त्यो लेभल छ,
त्यसपछि हेर यो अप्रोच चाहिँ म यो गर्छु, त्यसो भए सेकेन्ड अप्सन चाहिँ मैले गरेँ।
त्यो सेकेन्ड अप्सन चाहिँ हजुरको लागि बेस्ट।
अनि किनभने त्यतिखेरै लोकसेवा एउटा थुप्रै जिल्लामा थुप्रै यो नारायणी अञ्चलले लोकसेवा जाँच के अरे विज्ञापन गरिरहेको थियो। म पनि त्यो आकाङ्क्षित के अरे एप्लिकेसन दिइसकेको थिएँ अथवा थिएन, त्यही चरणमा थिएँ। अनि मैले त्यो मान्छेलाई भनेँ त्यसो भए म खानपान यहाँ कर्मचारी भएर यहाँ धारा जोड्छु अबको 2 महिना भनेर मैले च्यालेन्ज गरेर हिँडेँ।
वाउ,
मैले च्यालेन्ज गरेँ। अब त्यो त च्यालेन्ज त त्यहाँ, अब मेरो आफ्नो रुटिन त चलिरहेको छ, अब मेरो पढ्ने गर्ने कुरा। अनि लोकसेवाको जाँच भयो, मैले जाँच दिएँ। मैले भने म ब्राइट स्टुडेन्ट नै थिएँ, लोकसेवा म म्याथमेटिकल ब्याकग्राउन्ड भएको मान्छे कारणले त्यो गाह्रो भएन, म राम्रोसँग गरेँ, रिजल्ट पनि भयो, पास भएँ। फेरि इन्टरभ्यूमा बोलाएँ। त्यसपछि इन्टरभ्यूकै चरणमा चाहिँ उनीहरूले के सोध्यो भने तेरो प्रिफर्ड अफिस कुन हो भनेर सोध्छ, अप्सन दिन्छ।
अफिस अप्सन दिन्छ, अप्सन दिन्छ
सबै नम्बर अफ भ्याकेन्ट जुन त्यो अफिसहरूमा मैले खानेपानी चितवन 1 नम्बर, किनभने मलाई धारा चाहिएको छ मेरो आफ्नो मनभित्र त्यो राखेँ।
जहाँ जहाँ प्लेसमेन्ट।
जाँच दिएँ, इन्टरभ्यू के अरे इन्टरभ्यू पनि भयो, सबै सक्यो। त्यसपछि केही दिनमा मलाई चाहिँ चिठी आयो, त खानेपानी चितवनको लागि पोस्टिङ भएको छ भनेर। अनि चिठी लिएर गएँ। तेस्रो दिनमा मैले धारा राखेको थिएँ क्या।
जागिर पनि खाइयो, पानी पनि खाइयो, होइन? एक तिर दो शिकार।
त्यो चाहिँ
एकदम एकदम एकदम
त्यो समय भनेको 46 सालको आषाढ 26 गते मैले थायी नियुक्ति लिएको खानेपानी कार्यालय, त्यो श्री पाँचको सरकारको त्यतिखेर, श्री पाँचको सरकारको निजामती कर्मचारीको रूपमा थायी जागिर रूपमा 46 सालको आषाढ 26 गते मैले खानेपानी शाखा कार्यालय डिपार्टमेन्ट अफ खानेपानी विभाग अन्तर्गतको जिल्ला कार्यालयमा मैले नियुक्ति लिएर यसो त क्वाइट इन्ट्रेस्टिङ मैले त्यो गरेको।
श्री पाँचको सरकार, ठुलो कुरो थियो।
अनि मैले त
जागिरलाई कन्टिन्यू के गर्ने?
जागिर यस्तो भयो। अब त्यो जागिरको कुरा के रह्यो भने म चाहिँ एकदमै जहिले पनि इनोभेसन, नयाँ कुरा, आफ्नो अलिक काम गर्ने मेरो स्वभाव छ है। एउटै रुटिन काममा न त्यो धेरै इन्जोय गर्दिनँ मैले, त्यो नयाँ कुरा गर्नुपर्छ। त्यो खानेपानीको काम गर्ने क्रममा पनि नयाँ कुरा। अब त्यहाँ चाहिँ डिपार्टमेन्ट भने त्यो खानेपानी भने अलिकति विकास कर्म अफिस बजेट हुन्छ, त्यहाँ कन्स्ट्रक्सनको काम हुन्छ, खानेपानीको काम, विकासे अड्डा, पैसा हुन्छ त्यहाँ ओभरसियर इन्जिनियरहरूको।
विकासे अड्डा,
अब त्यो तपाईँले देख्नु भएको छ कमिसनको कुरादेखि दुनियाँ, अब यो एउटा मात्रै होइन, इन जेनरल सबै त्यो चल्ने कुराहरू।
अर्को अर्को
मलाई चाहिँ कता कता फिल भयो कि यो त राम्रो भएन। अब म प्रशासनको कर्मचारी, मैले त कन्ट्रोल गर्थेँ त्यो ओभरसियर इन्जिनियर टेक्निकल मान्छेहरूलाई चाहिँ हरेक कुरामा म उ गर्थेँ, हाजिरी टाइममा गर, यस्तो गर, सबै डकुमेन्ट गर, यस्तो हुँदैन, केही कुरा पुरानो डेटमा गर भने हुँदैन भनिदिन्थेँ मैले। पुरानो कोटेसन पुरानो डेटमा दर्ता गर्नु पऱ्यो, नो नो भए हुँदैन, तिमीले टाइममा गर त कामहरू। मैले त्यस्तो खालको भरे। अनि म त कता कता के हुँदो रहेछ भने त्यो कि त म एकदमै पुरा उनीहरूसँग लिन भएर त्यो लाइनमा म जानु पऱ्यो होइन, त्यहाँ कमिसनको कुरा त्यो कुरा मिलेर सरकारसँग मिल्ने साझेदार बन्नु पऱ्यो, मलाई पनि कमिसन ल्याऊ, मलाई पनि भाग ल्याऊ भन्ने खालको चाहिँ कि त म त्यहाँबाट छुट्नु पऱ्यो।
साझेदार बन्नु पऱ्यो,
मलाई चाहिँ एकदमै 2-3 वर्षपछि चाहिँ त्यो सुरुवात भयो कि मलाई एउटा चोइस हुनुपर्छ। त्यो गर्दै गर्दाखेरि 45 साल 46 सालबाट सुरुवात 27 48 49 50तिर अलमोस्ट म मास्टर्स पनि सक्दै थिएँ, पढाइ पनि मास्टर्स सक्दै थिएँ।
सकिसक्यो सक्यो।
त्यतातिर त्यो सरकारी ए बाबा यो त तल म सहायक लेभलको खरदार पदमा थिएँ। अनि म गभर्मेन्टमा आएँ भने म अफिसर लेभलमा माथि आउँछु होइन, म जान सकिहाल्छु, नत्र भने म आउँदैन। म नत्र टिचरै भए पनि त म म्याथमेटिक्सको टिचर भएर म गर्नु त एकदमै एकदमै चार्मिङ थियो म्याथमेटिक्स भनेर त एकदमै खोज्ने हुन्थ्यो, म गर्न सक्छु भनेर म चाहिँ त्यो मोरलेस त्यो चाहिँ मैले गभर्मेन्ट नगर्ने खालको माइन्ड गरेँ।
त्यो बेला त्यो ट्युसनै पढाए पनि धेरै थियो नि, एकदम।
अनि 51 सालमा I quit the job.
हो,
हो, how it was shocking सबैको लागि।
4 वर्षमा 5 वर्षमा ए 5 वर्षमा
सरकारी जागिर 5 वर्ष उपदान पाइन्थ्यो, उपदान लिएर 5 वर्ष प्लस भएपछि उपदान पाइन्थ्यो, उपदान लिएर सरकारी जागिर गरेँ। त्यो मलाई सबैले गाली गरे, तर किन यस्तो गरेको, थायी जागिर, पेन्सन हुन्छ, सबै हुन्छ, सबै कुराहरू। अब मलाई त्यहाँभित्र पनि थुप्रै कुराहरू अझ मैले कति धेरै भनौँ, अब त्यहाँ चाहिँ त यस्तो गर मिल, अब त्यो प्रोक्युरमेन्टमा त इन्भल्भ भयो, प्रोक्युरमेन्ट डिपार्टमेन्टमा तैँले हेर, त्यस्तो यहाँ आउँछ, नो नो वे, म त्यहाँ बस्दिनँ, प्रोक्युरमेन्टमा म टचै गर्दिनँ, मेरो एकदमै यो तपाईँले होइन डिपार्टमेन्ट म लिन चाहँदैन, म चाहिँ म जान सक्थेँ।
मेरो त्यो डिपार्ट हुँदै होइन।
प्रशासन प्रोक्युरमेन्ट डिपार्टमेन्ट हुन्छ, त्यहाँ खरिद बिक्रीहरू गर्ने, रेकर्ड राख्ने, के गर्ने भनेपछि त्यहाँ चाहिँ ठेकदारहरूसँग जोडिने, सप्लाईसँग जोडिने, त्यो त्यही अलिअलि केही कुराहरू हुने होइन, इन्फर्मल कुराहरू। नो नो वे, मैले हुँदैन भनेर मैले त्यसलाई चाहिँ एकदमै आउटराइट रिजेक्ट गरेँ मैले त्यो। अनि प्रशासनमै बस्छु म भनेर त्यो गरेँ, त्यहाँ बसुन्जेल पनि। अनि त्यसपछि मैले क्विट गरेँ होइन। अनि त्यसपछि एनजिओ सेक्टरमा लागेँ। अनि म जहिले पनि एउटा अनि एनजिओ पूर्वतिर काम गरेर गएँ, के अरे इटहरीमा। अनि छोटो समयमा न्यु एरा भन्ने रिसर्च इन्स्टिट्युटमा काम गरेँ केही संस्थाहरूमा। अनि त्यो एनजिओ सेक्टरपछि केही समयपछि म भिडिआरसी भन्ने गैँडाकोटको संस्था, एउटा एनजिओ संस्था, तिनीहरू साथीहरूले चिनेको मलाई त्यहाँ चिन्जान भएको। अनि उनीहरूले तपाईँ यहाँ आएर काम गरिदिनुहोस् भनेको, त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर भएर म 1998 अर्ली 98मा चाहिँ म चितवन आएँ, फेरि बाहिरबाट फेरि आएँ।
ए
अनि मेरो दुई तिनवटा कुरा अब, अनि त्यसपछि एट the same time मैले मास्टर्स पनि गरेको थिएँ, मैले युनिभर्सिटी पढाएँ। त्यतिखेर मैले मास्टर्सलाई म्याक्रो इकोनोमिक्स पढाउँथेँ, वीरेन्द्र क्याम्पसमै पढाएँ मैले होइन, म्याक्रो इकोनोमिक्स एउटा मात्रै क्लास छ दिनमा। अनि म चाहिँ एनजिओमा काम फुल टाइम दिउँसो, बिहान चाहिँ क्लास, त्यो त्यसरी चलिरहेको थियो। अनि जागिरको कुरामा फेरि एउटा जहाँ छ त्यसलाई थाहै अरू गर्ने हुन्छ नि त। मलाई फेरि अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ कहाँनिर भयो भने 98मा त्यो त्यहाँ काम गर्दा 2000मा अर्ली 2000तिर चाहिँ त्यहाँ त्रिवीले टियुले चाहिँ एउटा उपप्राध्यापक मागेको थियो, भ्याकेन्सी मागेको थियो।
भ्याकेन्सी खोल्यो
अनि मैले जाँच दिएँ, फरेस्ट्री क्याम्पस हेटौँडा, पोखरा अनि दुई तिन ठाउँमा दुईवटा उपप्राध्यापक मागेको थियो। त्यो अनि मैले जाँच दिएँ, म पास भएँ। इन्टरभ्यूमा 5जनालाई बोलाएको रहेछ। 5जनामा यसो हेरेको चाहिँ अरू साथीहरूको दुईजनाको first division, first division counts क्या, एकदमै भ्याल्यु हुन्छ क्या त्यो।
एकदम भ्यालु
सेकेन्ड डिभिजन र फर्स्ट डिभिजन एकदमै फरक हुन्छ त्यो।
फरक।
गर्छ। म म्याक्रो इकोनोमिक्स मास्टर्सलाई पढाइरहेको छु, म एक्टिभ छु, मेरो इन्टरभ्यूहरू राम्रो भएको छ, I was confident चाहिँ म चाहिँ पक्कै सेलेक्ट हुन्छु भन्ने थियो होइन त्यो उपराध्यापकमा टिभीमा थिएँ। अनि त्यसपछि सो ह्यापन के भयो भने I was not selected होइन, बडा सकिङ भयो, सबैले भनेर बनाइदिएको थियो। पक्कै पनि मेरो मास्टर्स फर्स्ट डिभिजन पनि छ, मैले पढाउँदै पनि छु, मेरो इन्टरभ्यू पनि राम्रो भएको छ, सबै कुरा राम्रो छ, म त पक्कै हुन्छु भन्ने थियो, भएन। त्यसपछि त्यही बेलामा चाहिँ यहाँ मैले एउटा न्युज देखाएको थिएँ, युएनको इन्टरनेसनल उसमा चाहिँ यो युएनबी इन्टरनेसनल उसको लागि खोजिरहेको रहेछ। मैले त्यही दिन जुन दिन मेरो रिजल्ट नेगेटिभ भयो भन्नाले रिजल्ट म फेल भएँ, म सेलेक्ट भइनँ ऊ प्राध्यापक, म चाहिँ युएनडिपी अफिसमा काठमाडौँमा गएर यो के हो भनेर सोध्न गएँ। अनि उनीहरूले सबै यस्तो यस्तो प्रोसेस भन्यो, त इलिजिबल हुन्छस्, यस्तो यस्तो डेभलपमेन्ट ब्याकग्राउन्डको, इकोनोमिक्स पढेको, यस्तो मास्टर्स गरेको भन्ने कुराहरूले मेरो ब्याकग्राउन्डले फिट गर्ने। अनि त कसरी एप्रोच गर्ने भनेको त्यो इमेल पठाउने सबै गर्ने भनेको थियो। म फेरि जहिले पनि नयाँ त 97देखि मैले घरमा इन्टरनेट राखेको छु, 1997
हो हो
कम्प्युटर किनेर इन्टरनेट राख्ने भने त हुँदै हुँदैन प्राइभेटलाई।
गाह्रो।
त्यतिखेर इन्टरनेट घरमा राख्ने त्यो डायलअप सिस्टम थियो, डायलअप सिस्टम। अनि कम्प्युटर किनेर घरमा इन्टरनेट मैले इमेल सिमेल घरबाट गर्ने। अनि आउने बित्तिकै काठमाडौँ फर्केर सिभी मैले पठाएँ। 15 डेजमा मलाई, अनि 15 डेजमा मलाई त्यहाँबाट रेस्पोन्स आयो, त चाहिँ कोसोभोको लागि भनेर राति फोन आयो। म चाहिँ अब सक्ड काइन्ड अफ कोसोभोमा सेलेक्ट भएको छस् होइन, त्यो सेलेक्सनको प्रोसेस भएको छ, are you still interested, त्यो एकदम रिस्की, सबैतिर फ्यामिलीले जान दिन्छ भन्छ। त्यो त कोसोभो के सुनिरहेको थियो भने युद्ध, यो न्याटोको बम्बार्डिङ होइन, एकदमै त्यो गाह्रो ठाउँ, अब त्यो त एकदमै एउटा रिस्की छ नि त, लाइफको थ्रेट छ त्यहाँ। अब अरू कोही गएको छ के छ मलाई केही पनि थाहा छैन होइन, नेपालीको छ कि छैन भन्ने कुरा। अनि त्यो गर्दाखेरि तर म चाहिँ इन्टरनेसनल हो, एक्सपोजर मेरो लागि जानुपर्छ, म जान्छु भने बेलुकी। अनि भोलिपल्ट अलिक क्लियरै भएन यिनीहरूले साँच्चै सेलेक्सन। अनि म सोधेँ नेपालको काठमाडौँको युएनडिपीलाई के हो भनेको, त अलमोस्ट नजिक भइसक्यो हो, जाने करिब करिब तेरो कन्फर्म भइसक्यो हो, तेरो के छ भने अब तँलाई अरू अफिसियल डकुमेन्ट हामीले गर्छौँ भनेर भन्यो, त काठमाडौँ आउनुपर्छ भनेको ठिक छ। अनि तँसँग पासपोर्ट छ भनेर भन्यो। कता पासपोर्ट कहाँ हुनु, मैले कसले बनाउँछ पासपोर्ट त्यत्तिकै, आजभन्दा 26 27 वर्ष थिएन, पासपोर्ट बनाउनु चलनै थिएन होइन।
पासपोर्ट सजिलो पनि थिएन। थिएन।
अनि म पनि अलिक स्मार्ट भएर पासपोर्ट छ भने, अब उनीहरूले पासपोर्ट छैन भनेदेखि यसको ढिलो एकदम अर्जेन्टली चाहियो रहेछ उनीहरूलाई होइन, अर्जेन्टली त्यहाँ जानुपर्ने। मैले छ भने त्यसपछि ल त्यस भए पासपोर्ट उनीहरूले 2-4 दिनमा तँलाई काठमाडौँ आइज हाम्रो इन्टरभ्यूको लागि यहाँ। मैले पासपोर्ट एप्लाई गरेँ, काठमाडौँ गएँ। मलाई अनि कन्ट्र्याक्ट सन्ट्र्याक्ट सबै युएनडिपीले दियो। त्यहाँबाट सकिङ मेरो लागि, सकिङ that sense कि एकदमै हाई। अब मैले एउटा एनजिओमा काम गरेको अब त्योभन्दा कति कति अब यस डलरमा चाहिँ एउटा नेपालीले त्यो बेलामा झन्डै झन्डै $3,000 नेपाली, $3,000 रुपियाँ, $3,000 पाउने भने चाहिँ नेपाल
त्यो ठुलो कुरो थियो।
26 वर्ष अगाडि कुरा है, फेरि आजको कुरा होइन।
26 वर्ष आजको
जुन बेलामा मेरो स्यालेरी 5-7 हजार नेपाली थियो होला होइन,
नेपाली थियो। $3000 भयो।
$3,000 भनेपछि मेरो कहाँबाट। त्यसपछि मैले सबै खुसी म त प्रोसेस गरेँ। म चाहिँ विदिन अ मन्थ म एप्लाई गरेको, within month I was in Kosovo.
Kosovo कति बस्नुभयो कोसोभो?
4 वर्ष।
4 वर्ष भयो। त्यसपछि
अब 4 वर्ष कोसोभो बसिसकेपछि फेरि मलाई अर्को त्यहाँ कस्तो रह्यो भने हामी थुप्रै नेपाली रहेछ, कम्युनिटी एकदम ठुलो कम्युनिटी रहेछ नेपालीहरूको, पुलिसहरू जाँदो रहेछन्, आर्मीको जाँदो रहेछन्।
ए
अनि त्यहाँ उसको लागि खासै अप्ठ्यारो भएन। त्यो नन फ्यामिली स्टेसन थियो, फ्यामिली लैजान पाइन्थेन त्यो कन्फ्लिक्टको भएको कारणले। अनि त्यो साथीहरूसँग गएर अनि पछि मलाई त्यहाँ काम गर्दै जाँदाखेरि हामी चाहिँ कता कता नेपाली अरू सबै हेर्दाखेरि त्यहाँ इन्टरनेसनलसँग म 120 देशका मान्छेसँग सङ्गत भयो, झन् झन्डै 5000 इन्टरनेसनल 120 कन्ट्रिजको रिप्रेजेन्टेसन होइन, 5000 इन्टरनेसनल।
त्यो त्यो ठुलो ठुलो एक्सपोजर भयो।
अनि त्यसले चाहिँ फरक वाउ यस्तो के त्यो एक्सपिरियन्स लर्निङ हिसाबले भयङ्कर ठुलो, अहिले पनि म त सम्झिन्छु भने होइन। अनि दुई तिनवटा कुराहरू मलाई त्यहाँ पहिले जाने बित्तिकै मलाई एसाइनमेन्ट एउटा डिपार्टमेन्टमा गऱ्यो, चाबी दियो गाडीको चाबी ड्राइभर दिँदैन, गाडीको चाबी दिन्छ होइन। फर्चुनर त्यस्तै टाइप चाहिँ फर्चुनर के भन्ने चाहिँ एउटा गाडी दियो, टोयोटा गाडी होइन। म त ड्राइभ गर्दिनँ भने मैले फिर्ता दिएँ चाबी। अनि सटल अफिसियल आउनु सटल प्रयोग गर्छु म भनेर सटलकोमा नाम लेखाएँ, त्यो पिकअप र ड्रप चाहिँ हुन्थ्यो त्यहाँबाट। अनि सबै युरोपियनहरू त खुसी भएर गाडी लिएर हिँडे, अरू साथीहरू आफूसँग त्यहाँ कोही आयो, आफू चाहिँ हो यो ड्राइभिङ सिक्नुपर्ने रहेछ भनेर त्यहीँ गएर तुरुन्तै मैले ड्राइभिङ सिकेँ त्यो 2000मा।
यहाँ ड्राइभिङ सिक्न कोसोभो पुग्नु पर्यो।
कोसोभो पुगेँ मैले युरो तिरेर त्यहीँ कोसोभो त्यहाँ ड्राइभिङ सिकेँ एउटा त्यो पार्ट। अनि त्यसले त्यो अब 2-4 महिना ट्रेनिङ पछि मैले पास गरेँ, त्यहाँ ड्राइभ लिएँ, अनि त्यहाँको सुरुवात भयो। अनि मलाई कहाँनिर फिल एउटा अर्को भयो भने हामी भाषागत रूपमा हाम्रो स्ट्रेन्थ, हाम्रो पढाइ, त्यो ब्याकग्राउन्ड फेरि कस्तो भने तपाईँ कन्फिडेन्ट जतिसुकै होस्, तपाईँको ब्याकग्राउन्ड के हो भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ कहाँ पढेको, गरेको त एक्सपोजर कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्ट।
बच्चा बालकमा
अब हामी गाउँको स्कुल तनहुँको तपाईँलाई भनिहालेँ मैले भीमात, अब त्यो अझ भीमात पनि अब बजारलाई नसम्झिन, दुर्गम हो त्यो पनि, दुर्गम जिल्ला।
भीमात, अहिलेको भीमात।
त्यस्तोको ब्याकग्राउन्ड त्यहाँ पढेर सरकारी स्कुल पढेर जुन बेलामा चाहिँ एउटा स्कुल टिचर पाउँथेन, त्यहाँ म्याथमेटिक्स चाहिँ मैले पढेको 2 महिनामा 9 र 10 को कोर्स गरेको हो कि। अब फेरि अर्को कथा छ त्यहाँभित्र, 2 महिनामा पुरै कोर्स सिद्ध्याएको एउटा टिचर गएर मलाई चाहिँ एसएलसी पास, एसएलसी भर्खर दिएको मान्छे गएर 2 महिना पढाएर म 9 र 10 को कक्षा भ्याइदिएर पढेको। त्यस्तो ब्याकग्राउन्डबाट आएको मान्छे। तर यहाँ पछि तुलनात्मक चितवनमा त अलिकति भयो, तर त्यो सरकारी स्कुल नै हो, सरकारी कलेज नै हो। मेरो अङ्ग्रेजी धेरै राम्रो थिएन। अनि कलेज चाहिँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी कलेज चिन्ने के के होइन क्वालिटी। अनि मलाई सबै साथीहरू यसो कुराकानी कति कन्फिडेन्टली कुरा गर्छन्, फुर्ती गर्छन्। कहाँ पढेको? लन्डन स्कुल अफ इकोनोमिक्स। कहाँ? Harvard university, Oxford university. कुराकानी कुरै अर्कै छ उनीहरूको, झनै त्यस्तो कुरा फुर्ती अर्कै छ उनीहरूको कन्फिडेन्स लेभल।
सबै त्यस्तै हुन्छ।
अँ भाइ हामी त्यहाँ जान नसकिने हो। गएको दोस्रो वर्षदेखि 2 वर्षपछि पुगिसकेपछि मैले ल मेरो नेक्स्ट मुभ भनेको अब म पढ्न जाने हो, अरू छोडिदिन्छु, जागिर सागिर छोडिदिन्छु, म पढ्न जाने, म यतिसँग पढ्न। अनि त्यसपछि म त्यो लागेँ। मैले त्यो सुरुवात अङ्ग्रेजी आइएलटिएस चाहियो नि त, त्यहाँ रिक्वायरमेन्ट चाहियो नि त, राम्रो युनिभर्सिटी त चाहियो नि त, इङ्ग्लिस टेस्ट गर्छ हामी त छैन।
चाहियो चाहियो।
त्यहाँबाट सुरुवात मैले पढेँ, दिउँसो कलेज जाने, आफै एउटा कोठा फ्ल्याट थियो, अब पकाउने गर्ने आफै, अनि पढ्ने, ती सबै कुराहरू मैले कन्टिन्यू गरेँ कोसोमा आउँदाखेरि। पहिलो वर्ष, तेस्रो वर्ष मैले गएको, तेस्रो वर्षमा मैले अप्लाई गरेँ, युनिभर्सिटीहरूले खासै रेस्पोन्स गरेन, तेरो अङ्ग्रेजी चाहिन्छ के चाहिन्छ यसो भन्यो। अनि त्यसपछि मेरो कन्टिन्यू लर्निङ चाहिँ कन्टिन्यू नै भयो कि मैले लेख्ने क्यार्ने पढ्ने त्यो ल्याङ्ग्वेजको कुराहरू धेरै गरेँ। त्यसपछि चाहिँ फेरि इमेल सिमेल लेखेर गरेपछि उनीहरूले के कन्सिडर गर्यो, मेरो त्यो राइटअप पठा मलाई भन्यो उनीहरूले। राइटअप पठाएपछि मेरो राम्रो बेटर भइसक्यो। र त्यसो भए त ठिकै छ, तँलाई इन्टरभ्यू गर्छौँ हामीले भनेर मलाई। अनि त्यसपछि एप्लाई गर्दाखेरि झन्डै झन्डै 4-5वटा युनिभर्सिटी एप्लाई गर्दा अलमोस्ट सबैले मलाई अफर गर्यो, एडमिसन अफर।
ओ
अमेरिकामा दुईवटा, एउटा चाहिँ एमडिएम भन्ने चाहिँ त्यो फिलिपिन्समा, बेलायतमा, अनि सबैले अफर गर्यो। अनि मलाई अब चोइस, अब कुन चाहिँ चोइस भने मलाई यसो जति पनि सबैको के छ नि ह्याङओभर हाम्रो अमेरिकन युनिभर्सिटी जान्छु भनेर अमेरिकन युनिभर्सिटी ब्रान्डाइस युनिभर्सिटी भन्नेमा म चाहिँ कन्फर्म गरेँ त्यसलाई जान्छु भनेर।
अब चोइस गर्न पाएँ।
त्यही गरेको उनीहरूले स्कलरसिप दिने अलिकति पार्सियल्ली भनेर त्यसलाई गरेँ। अनि त्यही बेलामा चाहिँ फेरि म त पढ्ने त्यो युएनको जागिर पनि थियो, दिउँसो यसो सर्च गर्थेँ के के छ, वर्ल्ड ब्याङ्क स्कलरसिप भनेर कता कता देखेँ, डेभलपिङ कन्ट्रीको मान्छेलाई यो यो विधामा गयो भने वर्ल्ड ब्याङ्क स्कलरसिप दिँदैछ, जापान सरकारको ग्रान्ट्समा वर्ल्ड ब्याङ्क स्कलरसिप दिँदैछ, हामी त्यसमा जान सकिन्न, हामीले किन एप्लाई नगर्ने मैले भने होइन। अनि त्यसपछि त्यसमा रिक्वायरमेन्ट के रहेछ भने युनिभर्सिटीको अफर चाहिँ कम्पलसरी रहेछ, मेरो अफर पनि छ।
ए ए अँ
ल म त्यसै सब त्यसको फर्म चाहिँ एउटा पिडिएफ फर्म चाहिँ 15 पेजको पिडिएफ फर्मलाई म I converted into Word. मलाई त्यो अहिलेको डिजिटल त्यो थिएनै थिएन हेर्नुहोस्, आजभन्दा मैले I'm talking about 26 years back, त्यो 26, 23 years अहिले सबै गर्छ।
त्यो अहिले त त्यो अहिले एआईले सबै कुरा बनाइदियो।
त्यतिखेर त्यो पिडिएफलाई कन्भर्ट गरेर मलाई थाहा नै थिएन, जान्दै जानिनँ। अब त्यसलाई मैले सब टाइप गरेर त्यो चाहिँ मैले वर्ड डकुमेन्ट बनाएँ क्या त्यो 15 पेजलाई डिटो। अनि के भन्छ लेख्दाखेरि चाहिँ एकदमै मिस्टेक धेरै हुने, त्यो सानो ठाउँमा धेरै कुरा लेख्नुपर्ने हेर्नु होइन, मेरो स्टेटमेन्ट अफ अब्जेक्टिभकोदेखि लिएर सबै कुराहरू त्यसले फिल गर्नुपर्ने, त्यो जुन गाह्रो कुरा।
अँ
फर्म भऱ्यो भऱ्यो त्यो बिग्रिन्छ त आफैलाई राम्रो लाग्दैन पठाउँदा होइन। मैले यसलाई डिजिटल बनाउँछु, मैले बनाउँछु भनेर मैले त्यसलाई कन्भर्ट गरेर यति मिहिनेत गरेर मैले त्यो टाइप गरेर जस्ता तस्तै फर्म बनाएँ अर्को धेरै दिन लगाएर 15 पेजलाई टाइप गरेर हुन्छ नि वर्ड पिडिएफलाई वर्ड बनाएँ भने त्यो चाहिँ कन्भर्सन त्यो डिरेक्ट गरेँ। अनि त्यो मैले भरेँ, मेरो ब्रिटिस एउटा साथी थियो मसँग काम गर्ने, उसलाई चाहिँ ए म त पढ्न जान खोजेको तर रिकमेन्ड गर्दैन, तर आज फ्रेन्डले ए हुन्छ बस्नु भन्ने खुसी गरेर उसले लेखिदियो, दुईवटा रेफरेन्स सबै गरेँ। मैले वर्ल्ड ब्याङ्कको स्कलरसिप अप्लाई गरेँ त्यहीँबाट। It was 2004 जुन। म चाहिँ अब म के अरे त्यसपछि मलाई अमेरिकाबाट अफर भयो युनिभर्सिटी, म चाहिँ अब नेपालमा भिजा लिन गाह्रो छ कता कता सुनेको, यहीँबाट भिजा लिन्छु भनेर मैले स्टुडेन्ट भिजा अप्लाई गरेँ त्यहाँ नजिकै मेसिडोनिया भन्ने ठाउँमा।
ए अँ
स्टुडेन्ट भिजा अमेरिकन डकुमेन्ट लिएर स्टुडेन्ट भिजा उनीहरूले भिजा पनि दियो होइन।
अँ
अनि जुन 2004मा पनि म नेपाल, अब नेपाल जान्छु, 15 दिन जति बसेर अमेरिका पढ्न जाने एडमिसन भइसकेको थियो भनेर यहाँ आएँ होइन।
अँ
यहाँ आएँ, आएको केही दिनपछि अब अमेरिका जाने तयारीमा चाहिँ टिकट पनि बुक गरिसकेको थिएँ, उहाँको इभन एकोमोडेसनसम्म बुक गरेको थिएँ मैले उहाँ होस्टेल होइन अमेरिकामा त्यो।
अँ अमेरिका। अँ
अनि त्यसपछि अल अफ सडन एक दिन चाहिँ बेलुकी एक दिन फोन आयो 3-4 बजीतिर नारायणबाट, कहाँबाट डिएचएलबाट तपाईँको एउटा चिठी आएको छ भनेर, कहाँबाट वर्ल्ड ब्याङ्कको, ए मलाई रिग्रेट लेटर पठायो होला पक्कै पनि, मैले अप्लाई गरेर रिग्रेट लेटर पठाएँ, म चाहिँ गएँ, जहाँ नलाइ नलाइ गएँ, चिठी गएको त। अनि फुल स्कलरसिप बेलायतको लागि भनेर मलाई पठाएँ।
यता अमेरिकाको टिकट काटिसकेको छ।
टिकट छ अहिले भन बेलायत रेडिङले पनि मलाई अफर गरेको थियो। मेरो चाहिँ अमेरिका 1 नम्बर थियो, रेडिङ चाहिँ 2 नम्बर थियो कि मेरो चोइसमा।
2 नम्बर
अनि उसले त रेडिङ युनिभर्सिटीलाई 100% स्कलरसिप फ्री, अब मलाई 1 करोड त स्टाइपेन्ड दिँदाखेरि अब वर्ल्ड ब्याङ्कको सबै सबै दिने गरेर उतातिर पार्सियल स्कलरसिप।
स्टाइपेन्ड सबै सबै।
अब मैले त चेन्ज गर्नु पर्यो। अनि बेलायत रात अनि धेरै लेखेँ, अब म तिमी कहाँ आउँछु, मलाई डकुमेन्ट पठाइदेऊ, बेलायत आउँछु म भनेर। पहिले त भनेको थिइनँ नि त, अमेरिका जानु भएपछि बेलायतलाई त म अर्को वर्ष पढ्छु भनेर मैले डिफर गरिरहेको थिएँ कि उनीहरूलाई त्यो भनेको थिएँ, अब रिजेक्ट नगरौँ डिफर गर्छु भनेर भनेको थिएँ। तर मेरो इन्टेन्सन अब त्यहाँ नजाने नै थियो। रातारातले उनीहरू डकुमेन्ट पठाइदियो। अनि फेरि बेलायतको प्रोसेस गरेँ। Within a week I think मैले सबै भिजा प्रोसेसहरू सबै भयो, एम्बेसी गएँ, भिजा लिएँ होइन। I went to UK 2004को कुरा भयो।
अनि युके कति बस्नुभयो?
युके त 2 वर्ष हजुर कोर्स सकेँ।
2 वर्ष। त्यो कोर्स सक्नुभयो, त्यसपछि ब्याक टु
म फेरि फ्रम the beginning नै मैले के भने यो काम पनि गर्दिनँ, यहाँ बस्दा पनि बस्दिनँ भने कि।
डिग्री सक्नुभयो, ब्याक टु नेपाल आउनुभयो,
अब त्यहाँ जाने बित्तिकै मैले के प्लान गरेँ भने म त केही एक्सपिरियन्स, मेरो अब नेपालको एकाडेमिक ब्याकग्राउन्डले पनि म इन्टरनेसनल जबमा गइसकेको थिएँ, त्यहाँ त एउटा स्ट्रङ मेरो ब्याकग्राउन्ड थियो, एक्सपिरियन्स भइसकेको थियो।
बनिसक्यो फेरि
अब एकाडेमिक थपिया छ मेरो बेलायतको रेडिङ युनिभर्सिटी।
थपिया छ।
रेडिङ युनिभर्सिटी फेरि म डिस्टिङसन ल्याएको छु, म फेरि एकदमै विदेशी ल्याउने एकदमै रियर केसमा है, त्यो त्यहाँको विद्यार्थीसँग कम्पिटिसन गर्ने म त्यो थुप्रै हरेक चरणहरूमा मैले त्यो राम्रो गरिरहेको थिएँ।
ए
अनि म त एकदम कन्फिडेन्ट, एकदम हाइली कन्फिडेन्ट क्या, यति धेरै कि म जसरी पनि पाइहाल्छु त म भनेर कहिले सुडान अप्लाई गरेको छु, कहिले केन्या, मलाई धेरै ठाउँमा एप्रोच, म त इन्टरभ्यू दिन्थेँ, के गर्थेँ होइन, त्यो एप्लाई गरेँ, केही पछि सर्टलिस्टेड हुन्थ्यो, इन्टरभ्यू गर्थेँ, त्यो चलिरहेको थियो। अनि म चाहिँ जे जे भए पनि म अब म यहाँ बस्दिनँ, म जागिर खाने, बच्चाहरू नेपाल लैजाने भनेको थिएँ। मेरो जब कन्फर्म नहुँदै अनि त्यसपछि के भयो भने मेरो बच्चाहरू के भयो भने उनीहरू स्मल हेभेन के अरे सनराइज भन्ने स्कुल पढ्थे चितवनमा। जुन 2004मा चाहिँ म के अरे 5मा उनीहरूलाई लिएर गएँ मैले, यहाँको स्कुल ठ्याक्कै सकिएको थियो, उनीहरू क्लास अपग्रेड भएको थियो। अर्को साल मार्च अप्रिलतिर त अब नयाँ सेसन सुरु हुन लाग्यो। अब उनीहरूले कि त बेलायतै बसेर कन्टिन्यू गर्नु पऱ्यो कि त यहाँ त लुज गर्ने भयो नि त क्लास त। उनीहरूले स्कुलले के भन्यो भने त आएर जाँच दिनुपर्छ अपग्रेडेसनलाई भन्यो। अब म त यदि आउने नै हो भने टाइमली आएर त्यो उनीहरू बच्चाहरू एपियर हुनुपर्छ है स्कुल भने, किनभने पढ्न त पढिरहेछ तर फरक स्कुल पढाएको नि त। अब एकदमै यहाँ छोटो टाइम भयो, ल त्यसो भए हामी जाने, तिमीहरू स्कुल कन्टिन्यू गर्ने, म चाहिँ बाहिर जाने, जब खोजिरहेको छु म चाहिँ गर्छु भनेर 2006को मार्च फेब्रुअरीमा म चाहिँ I came back to Kathmandu, Nepal.
ए Nepal आउनुभयो।
म चाहिँ परिवारसहित थिएँ, मेरो दुईवटा बच्चाहरू, छोरी र छोरा। छोरा चाहिँ पाँच कक्षा 6 कक्षा गएको थियो, छोरी दुईबाट 3 गइरहेको थियो। मेरो छोरा फेरि एक्स्ट्रा अर्डिनरी, फेरि उसले पनि त्यहाँ स्कुलमा एकदम फर्स्ट भएछ। अनि त्यहाँबाट सबैले किन लैजान्छस् तेरो बच्चाहरू भनेर मलाई गाली गरे, यस्तो राम्रो बच्चा छ यहाँ पढिरहेको छ भनेपछि होइन म त मास्टर्स गरेँ, म पिएचडी मैले अप्लाई गरिरहेको थिएँ, मैले पिएचडी पनि इनरोल गरेको थिएँ त्यहाँ बाई the way होइन, बेलायतमै त्यही युनिभर्सिटी त अनि पिएचडी इनरोल गर न त, होइन म त पढ्न जाएँ, म त स्कलरसिप दियो भने पढ्छु, तिमीहरू म त पढ्दिनँ भनेको थिएँ पहिले सिधै, होइन हामी कन्सिडर गर्न सक्छौँ भनेर मैले त्यसलाई पनि अप्लाई गरेको थिएँ। अनि at the same time I was looking for job, होइन जब पनि खोजिरहेको थिएँ, पिएचडीको पनि इनरोलमेन्ट भएर बसिरहेको थिएँ। अनि त्यो प्रिन्सिपलहरूसँग टिचरको आएर म पिएचडी स्कलरसिप खोजेको थिएँ, भएन, म चाहिँ अब पढाइ गर्दिनँ, म चाहिँ जान्छु नेपाल भने, उनीहरू पनि सरी भने होइन, म त्यसरी गरेँ। त्यसपछि केही दिनमा अब selected for a job in Afghanistan.
ए
अनि त्यसपछि बच्चाहरूलाई काठमाडौँ राखेर त्यही स्कुलमा भर्ना गर्ने, अनि त्यसपछि म चाहिँ फेरि अफगानिस्तान।
अफगानिस्तान कति वर्ष बस्नुभयो?
अफगानिस्तानमा म 4 वर्ष बसेँ।
त्यहाँ के के काममा?
अफगानिस्तानमा म पहिले डेनिसहरूसँग काम गरेँ। यो मिसनिस्ट भन्ने एउटा संस्था थियो, डेनमार्क के अरे डेनमार्क बेस्ड INGO हो, डेनिडा फन्डेड। त्यसमा प्रोभिन्सियल म्यानेजरको रूपमा मैले काम गरेँ होइन।
तपाईँ कोसोभो बस्नुभयो, युके बस्नुभयो, अनि अफगानिस्तान, यो तिनवटा देशमा बस्दाखेरिको हजुरको छुट्टा छुट्टै त्यो के अरू यो पढाइको जागिरको बाहेकको अरू एक्सपिरियन्समा कुनै डिफ्रेन्सेस त्यस्तो?
होइन, सबै एकदमै टोटल्ली फरक खालको धेरै कुराहरू। अब युरोप कोसोभोमा चाहिँ त्यो जुन मैले अप्ठ्यारो त्यहाँको लर्निङ प्रोफेसनल चाहिँ भनिहालेँ, 120 कन्ट्रिजको 5000 प्रोफेसनल्सहरूसँग म इन्टरेक्ट गरेँ 6-4 वर्षसम्म। त्यहाँ त विकेन्डमा फ्राइडे, गुड फ्राइडे हुन्थ्यो, जाने हुन्थ्यो, बस्ने हुन्थ्यो होइन। त्यो खालको रमाइलो त्यो इन्भाइरोमेन्ट अफिसले गर्थ्यो कि युएनले चाहिँ त्यहाँ नन फ्यामिली मिसन भएपछि त्यो स्टाफहरूलाई एकदम केयर गर्थ्यो कि बढी, उनीहरूलाई त्यहाँ रमाइलो बनाउने, विकेन्डमा कसरी रमाइलो गर्ने, उनीहरूलाई सजिलो बनाइदिने, ट्राभल चाहिँ फ्री त्यो गर्न पाउँथ्यो, फ्युल जति हाले पनि हामी युएनको भेहिकल जति जहाँ गए पनि फ्युल हालेर हिँड्न पाइन्थ्यो होइन, त्यस्तो खालको सजिलो बनाइदिन्थ्यो कि। अनि त्यस्तो खालको गेट टुगेदर उनीहरूले नै एकदम सब्सिडाइज रूपमा के त्यो त्यहाँ ड्रिङ्क्सहरू आफै किनेर खाने, एकदमै सस्तोमा के, त्यो युएनको मात्रै हिसाब भर्नु पाउने कि, केटाकेटी सबै नाच्ने रात राति, अब त्यस्तो खालको इन्भाइरोमेन्ट। त्यसले इन्ट्रेक्सन चाहिँ धेरै भयो क्या। मेरो अफ्रिकन अहिले साथीहरू भने कुन कन्ट्रीको एउटा साथी, सबै कन्ट्री मलाई चाहिँ धेरै अफ्रिकन कन्ट्रीको साथीहरू छ मेरो अहिले। केन्या भन्ने बित्तिकै मलाई एउटा इम्प्रेसन छ, केन्याको मान्छेहरू यस्तो हुन्छ, यहाँको कल्चर यो बेसिक के। नाइजेरिया भन्ने बित्तिकै नाइजेरियाको यो हो कल्चर, घाना अथवा यी सबै कन्ट्रीहरूको एउटा एउटा विशेषता त्यसको यस्तो छ भन्ने कुरो मलाई अहिले पनि म सम्झिन्छु र सबै कन्ट्रीमा मेरो साथीहरू छ अहिले पनि।
ती ती कन्ट्रीहरूमा बस्दै गर्दाखेरि कुनै कुराहरू तपाईँलाई यस्तो इन्सपिरेसन गर्यो कि जुन नेपालमा अप्लाई गर्छु भन्ने त्यस्तो केही लागेन?
होइन, त्यो धेरै कुराहरू, त्यो लर्निङका त प्रोफेसनल लर्निङमा त धेरै कुराहरू जुन उनीहरूको त्यो कमिटमेन्ट ती कुराहरू, त्योभन्दा पनि पछि जुन प्रोफेसनल काम गर्दै गर्दाखेरि चाहिँ थुप्रै कुराहरू मैले ल्याएँ। मैले रुवान्डा भन्ने ठाउँमा म अलिक पछि आउँला, त्यो घुम्न पनि गएँ अलि आजभन्दा 5 वर्ष अगाडि। मैले सिइओहरू 13जना सिइओहरू म एसोसिएसनको यो एनएमबीको अध्यक्ष हुँदाखेरि रुवान्डा भन्ने देशमा गएर आएको छु, जुन कसै टिपिकल नयाँ कुरा थियो कि कसैको लागि के भने हो रुवान्डा जाने भने यस्तो एक्सपिरियन्स भयो कि त्यो we can find होइन, त्यो द्याट त्यो लेभलको सेटिस्फ्याक्सन र त्यो लेभलको लर्निङ त हामीले we can never find. अब सबै साथीहरू सो ह्याप्पी थियो होइन। त्यस कारणले यो अफगानिस्तानको त्यहाँको कल्चरल कुराहरू, सकिङ कल्चर अफगानिस्तान, कोसोभोको पनि त्यहाँ एकदमै सकिङ, म त डिटेलमा गइनँ, त्यहाँभित्र 4 वर्षमा अनुभव गरेको। कहिले कहिले टेन्सन भएर एकदमै कतिखेर के हुन्छ भनेर हाम्रो सेक्युरिटीको थ्रेट भएर चुप लाएर बस्नु पनि पर्ने अवस्था। अल्बानियन र सर्बियनहरूको त्यहाँ कन्फ्लिक्ट हो, जातीय युद्ध हो त्यहाँ। त्यो त्यहाँ इथनिक ग्रुपको एकदमै तिनीहरू एउटालाई अर्काले देख्ने त्यो मारिदिइहाल्ने हो, त्यस्तो खालको ठाउँमा हामी थियौँ। हामी युएनको स्टाफ भएर बसेको, हामी चाहिँ तिनीहरूलाई मिलाउने हाम्रो रोल। सर्बियनहरू माइनोरिटीमा थिए, त्यसको फेरि अर्कै कथा लामो हुन्छ होइन, अलिकति धेरै जान सक्छु म। सर्बियनहरूलाई चाहिँ पहिले चाहिँ केन्द्र शासन चाहिँ सर्बियनहरूको बेलग्रेड, त्यसले कन्ट्रोल गरेको अब अल्बानिया। त्यहाँको हिस्ट्री चाहिँ के थियो भने अल्बानियन मुस्लिमहरू त्यो स्टेटमा उनीहरू मेजोरिटी, तर इन्टायर कन्ट्रीमा चाहिँ माइनोरिटी, त्यो स्टेटमा चाहिँ मेजोरिटी।
चाहिँ माइनोरिटी।
अनि उनीहरू त्यसलाई रिफरेन्डम गर्नुपर्छ, यसलाई छुट्याउनुपर्छ भनेर आन्दोलन गरे हो कि त्यहाँको अल्बानियनहरूले। त्यही आन्दोलन गर्दाखेरि बेलग्रेडले दबायो, अनि नाटोले जुन अमेरिकन लेड फोर्सले चाहिँ यसरी ज्यादती गर्नुहुन्न आफ्नो उसलाई भनेर एट्याक गरेर त्यो बेलग्रेडलाई त्यहाँको उसलाई मिलोसेभिच भन्ने त्यहाँको उसलाई त्यहाँबाट हटाएको हो कि। त्यसपछि युएनले इन्टरिम गभर्मेन्ट ल्यायो कोसोभोको त्यहाँ।
ए।
त्यो त्यहाँको कन्फ्लिक्ट त सधैँ थियो, एकदमै भर्खर भर्खर एकदमै भेट्ने बित्तिकै मारिदिने, एउटा अर्को ग्रुपलाई भेटायो भने हामी त्यो रूपमा त्यसरी त्यो त्यहाँको लर्निङ कुरा आफ्नै ठाउँमा। अब बेलायत चाहिँ त अब डेभलप कन्ट्री भयो, हाम्रो एउटा सिभिलाइज कन्ट्री भयो, त्यहाँको कति धेरै कुराहरू धेरै सिकियो। पक्कै पनि स्टुडेन्ट त हामीलाई सिकाउने कुरा हुन्छ, बोल्ने कसरी होइन। बेलायत चाहिँ त एकदमै मलाई लाग्छ धेरै धेरै कुराहरू मैले चाहिँ तपाईँले साना साना हामीलाई युनिभर्सिटीको त कल्चरल सक भनेर अनि स्टुडेन्टहरूलाई गर्थ्यो कि तपाईँले जे कुरा पनि thank you भन, तिमीले एउटा मान्छे, तिमीले एउटालाई एक्सिडेन्टमा तिमीलाई एउटा गाडीलाई बचाइदियो, तिमीलाई तिम्रो ज्यान बचायो, तिमीले उसलाई भन्ने चाहिँ thank you हो, भित्रदेखि thank you भन।
एटिट्युडहरू धेरै, एटिट्युडहरू धेरै छ। दिलदेखि
अन्त तिम्रो कलम खस्यो, कसैले त्यो कलम उठाएर तिमीलाई दियो, त्यसलाई पनि thank you भन होइन। कुरा त फरक हो, तर Thank you, thank you भनेर त्यो पोलाइटनेस चाहिँ बेलायतबाट सिक्यो एकदम धेरै कुरा छ, धेरै धेरै छ त्यहाँको लर्निङ कुराहरू चाहिँ।
हो नि। त्यो हो, यो एकदम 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 राम्रो।
तिमीले पोलाइटली माग, जे भन्दा पनि कसैले गर्दैन, भन्न मिल्छ तिम्रो भन्ने कुराहरू भन्नेदेखि लिएर हामीले जिस्केर के के कुरा गर्थ्यौँ कि एउटा केटीलाई चाहिँ एउटा लभ प्रस्ताव गऱ्यो भने पोलाइटली गऱ्यो भने तिमीलाई केही गर्दैन भन्थ्यो कि तिमीले राम्रोसँग हाँसेर पोलाइटली भन, पोलाइटली भन, तैँले यस्तो भन्छस् जे भनेर हाम्रो जस्तो यहाँ पिट्ने जाँदै हुँदैन, त्यो त्यसो भने सरी भनेर भन्छ, उसले रिजेक्ट गर्ला, उसले एक्सेप्ट गर्ला होइन, त्यो हुनसक्छ, तर त thank you भनेर सरी सरी भन्छ, तर त भन्न मिल्छ भन्छ कि उनीहरू।
हो, माग्न पनि जान होइन, के माग्ने मलाई हुँदैन। Thank you भन्ला या सरी भन्ला होइन।
त्यस्तो त्यो कल्चरल कुरा धेरै कुरा सिकायो। बेलायत जननी नै हो वास्तवमा। अनि ब्रिटिसहरूको क्लेम पनि के रहेछ पढ्ने कुरामा हामीलाई टिचरहरू भन्थे, we speak English in English भन्थ्यो कि तिनीहरूले, we speak English in English, किनभने इङ्ग्लिस धेरै बोल्छन्, अस्ट्रेलियाले इङ्ग्लिस बोल्छ, अमेरिकनले बोल्छन्।
In English.
अब अहिले त त्यहाँ बेलायतमा गर्दाखेरि इन्डियन इङ्ग्लिस भन्ने पनि थियो होइन, त्यस्तै रियल इङ्ग्लिस चाहिँ हाम्रो हो भन्छ उनीहरूले क्लेम गर्ने, किनभने ब्रिटिसहरूले त्यो क्लेम गर्छ। त्यसैले त्यस्तो खालको कल्चरल कुरा थुप्रै कुरा मैले 2 वर्षमा त्यस्तो लर्न गरेँ।
अफगानिस्तान र नेपालमा तपाईँको त्यो
अब अफगानिस्तान र नेपालको कुरा चाहिँ अब धेरै तुलना हुँदैन। एउटा त टोपोग्राफी लिस्ट डेभलप त्यो खालको अभाव कुरा त केही कुरा मिल्छ। हाम्रो मुस्ताङको जस्तो जोग्राफी, डोल्पा हुम्ला जस्तो चाहिँ त्यो जोग्राफी हिसाबले मिल्छ। एकदमै बियरल्यान्ड नर्दर्न पार्ट चाहिँ एकदमै खाली हो, पुरै माटो र मात्रै देखिन्छ होइन, हिमाल चाहिँ। अब त्यहाँ कल्चरल कुरा त यो सकिन्छ हरिजी, कल्चरल कुरा त्यहाँ हेर्नु सो सकिङ तपाईँको घन्टौँ हामी गर्छ। 4 वर्षपछि म त्यहाँको महिलाहरूलाई को अवस्था अब अहिले झन् नाजुक भइरहेको छ। त्यहाँ त मान्छेको रूपमै ट्रिट गर्दैन थियो वास्तवमा।
है
थुप्रै कुरा मध्येमा एउटा तपाईँलाई भन्छु, म चाहिँ खाने अब डेनिस प्रोजेक्टमा काम गर्थेँ। डेनिलाकोले फन्डेड गरेको के अरे डेनमार्कको संस्थामा खानेपानी योजनाहरू हुन्थ्यो होइन। म चाहिँ प्रोभिन्सियल म्यानेजर थिएँ। म त त्यहाँको थुप्रै खानेपानी प्रोजेक्टहरू हामीले सपोर्ट गरिरहेको थिएँ। खानेपानी उद्घाटन गर्न जान्थेँ म होइन। त्यहाँ प्रोजेक्ट कम्प्लिट भयो, हामीले पैसा दिएका छौँ, म हाकिम त्यहाँको जान्थेँ। म एउटा मेरो ट्रान्सलेटर हुन्थ्यो, एउटा स्टाफ लिएर जान्थेँ, अरू एक दुईजना स्टाफहरू सँगै जान्थेँ गाडीमा, अलिक टाढा रफ बाटो, त्यहाँ भेहिकल अब राम्रो भेहिकल त्यहाँ जान्थेँ। अनि गएर उद्घाटन गर्ने, भाषण गर्ने सबै कुरा हुन्थ्यो। अनि पुलाउ भनेर त्यहाँ चाहिँ त्यो ठुलो उनीहरूलाई ठुलो खानेकुरा हुने रहेछ। त्यो म आएपछि अथवा प्रोजेक्ट सकिएपछि त त्यही प्रोजेक्ट खर्च जे भए पनि उनीहरूले खर्च गर्थ्यो क्या। अन्तिम दिन सबै केटा मान्छेहरू खाछन् है, टन्न छन्, महिलाहरू एउटा पनि देखिन्न बाहिर, त्यो छ महिलाहरू आउँदैनन्। अनि अर्को मैले एउटा एकदम सकिङ मलाई लाग्यो, खानेकुरा यत्रो यत्रो ठुलो ठुलो प्लेटमा छ, के अरे थालमा दिएछ, चार पाँचजनाले त्यहीँबाट खान्छन् अथवा एउटा चम्चाले पालो पालो गर्छन्। अनि एउटा चाहिँ सुप छ, त्यो पनि एकै ठाउँ खान्छन् है, त्यहाँबाट सुरुवात गरेर पाँचजनाले एउटै थालबाट खान्छन् केटा मान्छेहरू। एउटा सुप छ ठुलो भाँडो, त्यहाँ पनि एउटा चम्चा छ, त्यो पालो पालो बेला बेला तुलिन्छन् अनि त्यो खान्छन्। अनि त्यसपछि सबैले यति यति खाएर जम्मै छोडे जम्मै, ओ यार यस्तो खानेकुरा किन फालेको, यस्तो त होइन वेस्टेज हो नि त, यस्तो गर्नु हुँदैन त खानेकुरा भनेर भन्ने। अनि मलाई पनि पहिले त्यो अनि मलाई त यत्रो थाल्नु थियो, मलाई थोरै ल्याइदेऊ प्लेटमा भनेर मलाई चाहिँ छुट्टी ल्याइदिन्थेँ होइन। अनि मैले खान्थेँ चम्चाले। अनि पछि किन यस्तो गरेको भनेर, यो त यस्तो फाल्नु त होइन, पछि चाहिँ फालिन्न नि त भनेर। के भनेको यो सबै उठाएर जुन केटा मान्छेले खाएर आधा खाएको चाहिँ उठाएर त्यो हाम्रो ताउलोमा भनौँ न, ताउलोमा लगाएर राख्छ, पकाएको भाँडामा लगाएर राख्छन् त्यो ठुलो भाँडोमा। अनि केटा मान्छेहरू हिँड्छन्, त्यसपछि महिलाहरू आउँछन् र खान्छन्।
है,
एकदम सक्ट, अब सक्ट है।
त्यही पछाडि त्यो बेलायतको अनुभव, अफगानिस्तानको अनुभव, तपाईँको त्यो पनि छोटो वर्षको इन्टरभलमा होइन, हेर्नु न कस्तो कस्तो भयो तपाईँलाई त्यो दिनदिनै सपनामा छु जस्तो लाग्यो होला।
अफगानिस्तान अनुभव त्यस्तो खालको कल्चर छ। उतिखेर है तुरुन्तै बेलायतदेखि अफगानिस्तान। सक्ट। अनि अब त्यहाँ महिलाहरू काम गर्थे तर बाहिर जाँदाखेरि बुर्का लाएर मुख ढाकेर हिँड्थे। मेरो स्टाफहरू थियो, अफिसभित्र आउँदाखेरि भित्र छिरिसकेपछि उनीहरूले खोल्थे, यस्तो खोल्थे, अनि त्यो बाहिर चाहिँ उनीहरू बन्द गरेर हिँड्थे। उनीहरू दुखेसो बस्थ्यो, हामी बाहिर जान हुँदैन बस्नु त, हामी यस्तो गर्नु यस्तो छ भनेर उनीहरू पनि हामीसँग कुरा गर्छ नि त इन्टरनेसनल भएर होइन। त्यो खालको चाहिँ कल्चर। तर मैले फेरि इन्ट्रेस्टिङली यति धेरै त्यो माया पाएँ त्यहाँको, यति धेरै सपोर्ट पनि गरेँ त्यो स्टाफहरूलाई। अनि एउटा म्यारिजको एउटा अर्को रहेछ यार, विवाह नहुने, फेरि एउटा केटा मान्छे छ बिहा गर्न खोजेको छ, केटी मान्छे छ ऊ पनि रेडी छ, तर बिहा हुँदैन
अफगानिस्तानमा के त्यस्तो?
अफगानिस्तानमा। अनि मेरो ड्राइभरहरू थियो दुई तिनजना होइन, मेरो 5 7 10वटा भेहिकल, दुई तिनजना ड्राइभरहरू। त्यसो कुरा तैँले किन बिहा गर्न 30-32 वर्षको भएको छ, जुन मभन्दा पनि म मेरै उमेरको छ भनौँ न, मेरो बच्चाहरू सबै ठुलो भइसकेको छ। उनीहरूले चाहिँ हामी किन भनेको त्यो समाज यति उ छ कि त्यसले बिहा गरेपछि सबै समाजलाई खुवाउनै पर्छ अरे कि भोज। कम्तीमा चाहिँ त्यो युएस डलरमा चाहिँ $5,000 मेरो खर्च हुन्छ बस्न, मैले कहाँबाट पैसा ल्याउने भन्छ, त्यो गर्नै पर्छ अरे कि। त्यो कारणले भोज खुवाउनु नसकेको कारणले उसले उसको बिहा हुँदैन। उनीहरूलाई त केटाकेटी भेट्ने सम्भावना नै छैन। अब कहीँ कतै अकल झुकल कसरी भेट्छन्, अब त्यहाँ फोन त थियो त्यो एउटा होला त्यो सम्भावना, तर त्यस्तो खालको कल्चर त्यो पनि बहुत सकिङ। अनि त्यस्ता थुप्रै सो मेनी केसेस होइन। अफगानिस्तानको मैले 4 वर्ष गर्नुभयो, पहिले बादक्सान भन्ने नर्थमा, त्यसपछि काबुल बसेँ म 2 वर्ष, फरक फरक संस्थाहरूमा। अनि मध्ये इसिमोड भन्ने संस्थासँग काम गरेँ, इसिमोडसँग, जो अब राम्रो संस्था या सबै अहिले नाम पनि पुरै सुनेको थिएँ, त्यति धेरै थिएन।
इसिमोड।
अब म त्यहाँको इम्प्लोइ इन्टरनेसनल प्रोफेसनल भएर काम गरेँ म यङ एजमा, अब त यङ्गेस्ट प्रोफेसनल भएर त्यो टाइममा 2008मा चाहिँ म इसिमोडको इन्टरनेसनल प्रोफेसनल भएर काम गरेँ। अफगानिस्तानमा मेरो असाइनमेन्ट थियो। त्यसरी त्यो कल्चरल कुरा, तपाईँले अघि कल्चरल कुरा गर्नुभएको थियो, अफगानिस्तानमा धेरै कुराहरू छ। अब अहिले त झन् डिटोरिएट भएर तालिबानको भएर महिलाहरूलाई पढ्न पनि स्कुल पनि जान नपाउने, झन् डिटोरिएट भएर भनेको तपाईँ न्युज मैले आइरहेको छ।
न्युजमा हामीले सुन्यो
त्यतिखेर त स्कुलहरू चाहिँ बच्चाहरू सानो बच्चाहरू दिनु थियो, अलिकति लिबरल भइरहेको थियो। अमेरिकनहरूले त्यो त्यहाँको तालिबानहरूलाई लक गरिसकेपछि 2004-5मा पछि त्यहाँ इन्टरनेसनल मिसनहरू गर्न थाल्यो। म जाँदाखेरि चाहिँ सामान्य थियो, साह्रै धेरै त्यस्तो अप्ठ्यारो थिएन। जुन मेरो काम गर्ने ठाउँमा चाहिँ त्यति धेरै सेक्युरिटी थ्रेट थिएन। अलिक साउदर्न पार्टमा चाहिँ हेलमन्ड कान्दाहार भन्ने प्रोभिन्सहरूमा चाहिँ अलिक बढी थियो, त्यो नर्थमा चाहिँ कम थियो तालिबानको इन्फ्लुएन्स। त्यस्तो छ। त्यहाँ थुप्रै कुराहरू चाहिँ हामीले सिक्ने लर्न गर्ने कुराहरू धेरै छ।
त्यहाँ अफगानिस्तान।
र मैले अफगानिस्तानको डेभलपमेन्टको बारेमा एउटा आर्टिकल लेखेको छु। त्यो 2013मा यहाँ एउटा किताबमा छ, पब्लिस भएको छ, मेरो एउटा च्याप्टर छ।
त्यो चाहिँ तपाईँलाई सेयर पनि गरौँला। मैले त्यतिखेरको लेखेको कुरा चाहिँ मैले एउटा इन्टरनेसनल वर्कसप या कन्फरेन्स पनि भएको थियो, त्यसमा पनि मैले सेयर गरेको थिएँ म प्यानलबाट। त्यही कुरालाई चाहिँ त्यो मैले त्यो अनुभवलाई मैले रेकर्ड पनि गरेको छु, एउटा आर्टिकल पनि छ मेरो। तर क्वाइट इन्ट्रेस्टिङ अब लर्निङ
तपाईँको त्यो यो जीवनको त्यो छोटो अवधिमा एकदमै सुपर डेभलप कन्ट्री युके र एकदम लिस्ट डेभलप कन्ट्री अफगानिस्तानमा त्यो
क्लोजली आफू काम बस्ने
अनि पिसफुल कन्ट्री युके अनि एकदमै कन्फ्लिक्टमा गुज्रेको कोसोभो, यस्तोमा त्यो राम्रो। त्यो गरिसकेपछि नेपाल कस्तो लाग्यो?
अनि त्यसपछि अब
नेपाल झल्दी जल्दी याद आउँथ्यो?
आउँथ्यो। नेपाल पनि हामी करिब करिब त्यही चरण जस्तो थियौँ होइन। 2000 यहाँ पनि पोस्ट कन्फ्लिक्ट ठ्याक्कै त्यो म अफगानिस्तान हुँदै गर्दा यहाँ पनि पिस एकर्ड भयो, माओवादी शान्ति वार्तामा आयो, यहाँ पनि आयो युएनको उसमा कति गर्ने।
माओवादी द्वन्द्व थियो।
मलाई पनि यहाँ कति कति युएनडिपीले मलाई अप्रोच पनि गर्यो, मलाई चाहिँ त्यो असिस्टेन्ट रेजिडेन्टको एउटा जबको लागि खुब उनीहरूले फलो पनि गर्यो। Unfortunately I was not selected. फेरि एगेन यहाँ त इन्क्लुजनको भयङ्कर कुरा थियो। इन्क्लुजन कुरा चाहिँ म चाहिँ ब्राह्मण समुदायको मेल भनेपछि अब the least priority, least prioritize है,
एकदम त्यो पहाडिया बाहुनको छोरो होइन।
छोरो हो, बाहुनको छोरो केटा मान्छे, महिलालाई प्रायोरिटी, अब त्यो पनि दलित अथवा मधेसी मूलको भनेर नै थियो। म चाहिँ एउटा इन्ट्रेस्टिङ त्यही युएनडिपीको एउटा मलाई एउटा अफर थियो पिस युनिटमा चाहिँ एनओसी भन्ने लेभलमा, त्यो चाहिँ असिस्टेन्ट रेजिडेन्ट र एउटा त्यो चाहिँ इक्विभ्यालेन्ट थियो। तर त्यो एनओसी लेभलमा मलाई चाहिँ उनीहरूले सर्ट लिस्टिङ गरे। म पनि अब नेपाल आउनुपर्छ, काम गर्छु, म त कन्फ्लिक्टमा काम गरिरहेको छु, कोसोभोमा काम गरेको छु, अफगानिस्तान काम गरेको छु होइन। त्यो कन्फ्लिक्ट त एकदमै मेरो स्ट्रङ डेभलपमेन्ट स्टडिज मेरो ब्याकग्राउन्ड छ होइन। मैले कन्फ्लिक्टमै त्यहाँनिर मैले डिजर्टेसन गरेको छु। म त एकदमै स्ट्रङ क्यान्डिडेट थिएँ क्या त्यो कन्फ्लिक्टहरूमा काम गर्ने त्यो खालको लेभलमा त म त एकदमै कन्फिडेन्ट। अनि मैले एप्लाई गरेँ यहाँ, एक्चुअली युएनडिपीले मलाई सर्ट लिस्ट गरेँ। बडा इन्ट्रेस्टिङ, मलाई यहाँ जाँच, तिम्रो जाँच दिनुपर्छ भनेर भने। यहाँ म बिदामा आएको बेलामा यति गते जाँच छ, म त अफगानिस्तानमा काम गर्छु, म त यहाँ बस्दिनँ, म जान्छु भने। त्यसो भए मलाई तिमीले अफगानिस्तानमा जाँच दिने व्यवस्था गर भने। They did so. मलाई अफगानिस्तानबाट जाँच दिएँ भनेपछि म उहीँबाट मैले जाँच दिएर गरेँ। त्यसपछि मलाई चाहिँ के लाग्यो भने अलिकति मलाई प्रायोरिटी दिएछ भनेपछि, तर एन्डमा के भयो भने त्यो एउटा अब अर्कै मधेसी मूलको एउटा महिलालाई सेलेक्ट गर्यो अरे भनेपछि ठिक छ। अब त्यो इन्क्लुजनको एकदमै स्ट्रङ ऊ आइरहेको थियो त्यो बेला, तर हामी चाहिँ डिस्प्ला त्यसरी त्यो गऱ्यो। अनि त्यसपछि 2009को इन्डमा चाहिँ I got back to country फेरि अफगानिस्तानबाट।
ओ।
6को अर्लीमा म जोइन गरेँ, भनेको अलमोस्ट 4 इयर्स अफगानिस्तानको उयसमा म चाहिँ एउटा अमेरिकनहरूसँग काम गरेँ। एकदमै त्यो फेरि एकदमै इन्ट्रेस्टिङ, फेरि अर्को मलाई एक्सपिरियन्स भयो आइआरडी भन्ने संस्थासँग। त्यहाँ बिलियन डलरको प्रोजेक्ट, एकदमै ह्युज प्रोजेक्ट के, बिलियन झन्डै झन्डै 100जना एक्सपर्ट, 1000जना staff, strategic provincial road भन्ने कन्स्ट्रक्सन गर्ने चाहिँ त्यो ठेक्का थियो कि अमेरिकन कन्ट्र्याक्टर आइआरडी भन्ने संस्थाले लिएको। त्यसको चाहिँ मोडालिटी नै के थियो भने त्यो कन्ट्र्याक्टमा के हुँदो रहेछ भने जति खर्च गर्यो त्यसको 20% चाहिँ अपरेटिङ के अरे उसलाई चाहिँ ओभरहेड भनेर संस्थाले पाउँदो रहेछ कि। तपाईँले 100 खर्च गर्नु भने 20,000 ए 20 रुपियाँ त्यो संस्थाले अमेरिकन युएसएआइडीले त्यो संस्थालाई ओभरहेडमा दिन्छ।
दिनु पर्यो।
त्यस कारणले चाहिँ उनीहरूले पैसा त जति खर्च गरे पनि संस्थालाई 20% आउँछ।
आउँछ।
ढुक्कसँग। बडा इन्ट्रेस्टिङ के थियो नि, 30वटा चाहिँ प्रोजेक्ट त्यो रोड एक्सेस प्रोजेक्ट थियो, त्यो सेन्टरबाट त्यहाँको प्रोभिन्सियल क्यापिटललाई जोड्ने बाटो कि स्ट्राटेजिक रोड सबैमा थियो थुप्रै प्रोजेक्टहरू। अनि त्यहाँ चाहिँ तालिबानहरूको दक्षिणतिर तालिबानको मुभमेन्ट एकदम धेरै, रोडबाट जाँदा चाहिँ हामी चाहिँ युएसको कन्ट्र्याक्ट भएको कम्पनीसँग काम गर्ने अमेरिकन, त्यो हाम्रो स्यालेरी एकदमै राम्रो स्यालेरी, एकदमै हाइली, हामी कम्पाउन्ड एकदमै कन्फाइन्ड कम्पाउन्डमा बस्नुपर्ने, त्यहीँ बस्ने खाने त्यहीँ व्यस्त सबै होइन, त्यहीँ राम्रो एकोमोडेसन सबै। हामी कहिले कहिले म एउटा सिओसिबी कम्युनिटी आउटरिच क्यापासिटी बिल्डिङमा त्यो मोबिलाइजेसन गर्ने डिपार्टमेन्टमा थिएँ कि म, कन्स्ट्रक्सनलाई मोबिलाइज गर्ने, त्यसलाई चाहिँ प्रिपेरेटरी काम गर्ने हुन्छ नि, कम्युनिटीको त्यो ओनरसिप लिने काम चाहिँ मेरो डिपार्टमेन्टले गर्थ्यो। त्यो जुन डिपार्टमेन्ट 300 जना थियो, म almost I was heading the department होइन। अनि हामी कहिले कहिले फिल्डमा जानुपर्छ, रोड प्रोजेक्ट कति भयो भनेर हेर्न जानु पर्थ्यो कि मोनिटरिङ गर्ने क्रममा। अनि गर्ने क्रममा जाँदाखेरि म यदि त्यहाँ हिँड्यो भने होइन, अफगानिस्तान त्यो आइआरडीको प्रोजेक्टमा गयो भने एउटा फिल्ड ट्रिप गर्दाखेरि कम्तीमा पनि $20,000 खर्च हुन्छ है। म चाहिँ एउटा चाहिँ बुलेट प्रुफ भेहिकलमा म हुन्छु, अगाडि चाहिँ एउटा एक्सपर्ट विदेशी बाहिरको होइन, त्यहाँको बाहिरको अमेरिकन अथवा साउथ अमेरिकन थियो क्या, अफ्रिकन थियो एउटा वाइट त्यो गार्ड। म चाहिँ बिचको सिटमा बस्छु, भेहिकलको पछाडि सिटमा म त्यहाँ बस्छु, त्यो बुलेट प्रुफ। अगाडि एउटा स्कर्टिङ भेहिकल हुन्छ, पछाडि एउटा भेहिकल हुन्छ। अगाडि चाहिँ नेपाली गोर्खाहरूको स्कर्टिङ, नेपाली गोर्खा भने बहादुर भनेर उनीहरूलाई त्यहाँ गोर्खाहरू राखेको थियो, उनीहरू अलि हायर लेभलको सेक्युरिटी। पछाडि चाहिँ अफगानीहरू नै सेक्युरिटी पछाडि। त्यो तिनवटा भेहिकल जाने, त्यो खर्च सबै गर्दाखेरि म एकचोटि फिल्डमा गएर आउँदाखेरि $20,000 खर्च हुँदो रहेछ। अनि उनीहरूले के गर्थ्यो भने एउटा त्यो प्रोजेक्टले रसियन हेलिकप्टरलाई भाडामा ल्याएको थियो। अनि हामी प्रोजेक्ट मोनिटरिङ जाने कहिले कहिले टेक्निकल इन्जिनियरहरू टिम म सहित कहिले जाँदाखेरि हामी हेलिकप्टरबाट मोनिटरिङ जान्थ्यौँ कि माथिबाट फोटो खिचेर आउने, रोड कति बनाएको छ भनेर।
त्यो सजिलो पऱ्यो हजुर।
त्यो चाहिँ सस्तो हुने रहेछ कि हेलिकप्टर जाँदाखेरि सस्तो, सुरक्षाको पनि सजिलो। अब त्यहाँ तालिबानले कहाँनिर के एम्बुस राखेर पड्काउने हो थाहा छैन, त्यो पनि डेन्जर पार्ट भयो, सेक्युरिटी थ्रेट पनि भयो, अरू खर्च पनि बढ्यो।
थाहा छैन।
त्यो कारणले होइन हाम्रो मोनिटरिङ चाहिँ हेलिकप्टरबाट गर्ने। That was the case.
नेपालमा आउनुभयो, नेपालमा आएपछि त्यो त्यतैको उसले एकैछिन मथालिङ्ग बनायो कि काममा केही?
होइन केही होइन, त्यसले केही बनाएन। मलाई चाहिँ दुई तिनवटा कुराले कन्फिडेन्स, अब आर्थिक रूपले अलिअलि म भयो राम्रो स्यालेरी सबै कुरा त्यो कन्फिडेन्स थियो। मेरो बच्चाहरू पढ्दै थियो अफगानिस्तान, एउटा के कारण चाहिँ मेरो बच्चा, मेरो छोरो चाहिँ एसएलसी दिँदै थियो, 10 कक्षा पढ्दै थियो, युलेन्स स्कुल पढ्थ्यो होइन, मेरो बच्चाहरू त्यहीँ पढेको। अब राम्रो स्कुल त्यतिखेर राम्रो पैसा तिरेर पढाउँथ्यो होइन, राम्रो भन्छ बच्चाहरूलाई भनेर। अब छोराले पढ्दैन भनेर मेरो मिसेसले बेला फोन गर्दाखेरि कुरा गर्थ्यो, पढ्दै पढ्दैन यो त यस्तो स्कुलमा खालि कम्प्युटर खेलेर बस्छ, यस्तो गरेर बस्छ। म चाहिँ बाहिर बसेर उ गर्ने, छोराछोरीले होइन ट्र्याकमा भएन राम्रो भने के काम लाग्यो होइन, it's time to go back भनेर मैले त्यो आइआइडीको एकदमै हाई स्यालेरी, त्यो अहिले पनि मेरो लागि कथा जस्तो एउटा सपना जस्तो हुन्छ, त्यो लेभलको स्यालेरी त्यो छोडेर म अब एक्सटेन्सन गर्दिनँ भनेर मैले 2009को इन्डमा चाहिँ म अफगानिस्तान आएको है। सबैले गाली गरे, त्यहाँ पनि मलाई गाली गरे, किन छोडेको। I think नेपालीहरूकोमा इभन युएनडिपीको त्यतिखेर मनोज बस्नेत भन्ने युएनडिपी कन्ट्री रेप हुनुहुन्थ्यो, सम्भवतः स्यालेरी त्योभन्दा बढी थियो मेरो उहाँले। त्यो अमेरिकनको अलिक फरक खालको स्यालेरी, त्यो के भने बेस्ट स्यालेरीमै मलाई इसिमोडमा काम गरेको एउटा राम्रै थियो, त्यसमा फेरि बढाएर उनीहरूले बेस्ट स्यालेरी बनाएको थियो, अनि त्यसको 70% थप्थ्यो कि त्यो रिक्स भनेर।
ए रिस्क जोनमा छ भने
उसले चाहिँ रिक्स जोनमा, अब तपाईँ फिगर नभनौँ तर एकदम अहिले, अब अहिले चाहिँ अहिलेको कन्भर्सन गर्ने भने झन्डै झन्डै नेपाली 27-28 लाख जति मैले मन्थली स्यालेरी
मन्थली हाई पे जब थियो।
2009को कुरा है। त्यस्तो त्यो खालको जब छोडेर म नेपाल आएँ होइन। आएपछि केही समय बसेँ, अनि फेरि यो एउटा ब्रिटिस आइएनजिओ, फेरि म ब्रिटिसको त्यही प्रडक्ट पनि भयो, उनीहरू प्रिफर म फेरि
त्यो पनि हुनुभयो। अनि फेरि आइएनजिओ एनजिओमा काम गरेको त्यतै त्यो डोमिन नै त्यस्तो त्यतातिर।
मेरो स्ट्रङ एक्सपिरियन्स भयो, त्यो धेरै स्ट्रङ थियो मेरो ब्याकग्राउन्ड, त्यो उनीहरूले सजेस्ट गरेँ अनि काम गरेँ। पहिले चाहिँ म त कन्ट्री म्यानेजरलाई अप्लाई गरेँ, इन्टरनेसनल पोजिसन थियो नेपालमा, इन्टरनेसनल पोजिसन बाहिरको पनि अप्लाई गर्ने म पनि।
त्यसै त्यो हजुर नेपाल आएपछि त्यो जुन यही कारणले हो लघुवित्तको सुरुवात गर्नुभएको?
होइन, म अलिकति आउँछु त्यसपछिको, अब ठ्याक्कै अबको त्यो टर्निङ पोइन्ट आइरहेको छ।
ए
त्यो सेफर वर्ल्ड भन्ने ब्रिटिस आइएनजिओमा काम गर्दै गर्दाखेरि के भने म नेपाल आएपछि अब इकोनोमिक डेभलपमेन्ट, नेपालको ग्रामीण क्षेत्रमा नेपाल आर्थिक विकासमा मैले केही योगदान गर्नुपर्छ, मैले आफ्नो प्रोफेसनल करियर पनि बढाउँछु केही रूपमा र यहाँको कम्युनिटीलाई पनि हेल्प गर्नुपर्छ भन्ने मलाई गर्छु भनेरै आएको।
केही कन्ट्रिब्युट गर्छु।
किनभने त्यो चरणमा सबै परिवार राखेर बेलायतको बस्यो भनौँ न, ती सबै कुराहरू छोडेर यहाँ आएपछि यही केही इम्प्याक्ट दिनु पऱ्यो नि त भन्ने मेरो सोच। अनि मैले त्यो गर्न खोजेँ। अनि त्यो आइएनजिओमा मैले सुरुमै मलाई इन्टरभ्यूमा भनेको थिएँ, यार मेरो त इकोनोमिक्सको ब्याकग्राउन्डको मान्छे हो, म इकोनोमिक्स विद्यार्थी हो, यहाँको नेपालको चाहिँ डेभलपमेन्ट कुरा गर्दा लाइभलीहुड त फर्स्ट आउनुपर्छ, त्यसपछि राइट्सको कुरा अरू कुराहरू आउँछ, त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। र तिम्रो सेक्युरिटी हुँदै गर्दा पनि यदि त्यो भयो भने I will join, if not I don't भनेर मैले भनेको थिएँ। नबस्नु त no problem, you can develop project होइन, अनि link with economic development, that's not a problem भनेर उनीहरूले मलाई त्यो एसओएस गर्यो। ल ठिक छ, if that so then I will join भनेर म चाहिँ जोइन गरेँ। कन्ट्री म्यानेजर राम्रो, तिनीहरूले राम्रै पैसा दिइरहेको थियो। अनि गरिसकेपछि अनि पछि प्रपोजलहरू यताउति गर्दाखेरि त पछि चाहिँ होइन हाम्रो इकोनोमिक डेभलपमेन्ट यो लाइभलीहुड चाहिँ हाम्रो प्रायोरिटी होइन, उनीहरूले त्यो प्रायोरिटी दिएन। डेभलप हेड अफिसले स्वीकृति दिनु पऱ्यो नि त, डोनर एप्रोच गर्दाखेरि हेड अफिसले फाइनल कन्फर्मेसन हेड अफिसले गर्छ, लन्डनमा थियो। अनि त्यसपछि मलाई थाहा अह यो त भएन, यो सेक्युरिटी स्मल आर्म्स स्मग्लिङ के, अह मेरो that's not my interest विषय, यो मेरो फिल्ड होइन भनेर म त अब तिमीहरूसँग धेरै लामो बस्दिनँ भनेर मैले चाहिँ उनीहरूलाई भने मेरो सक्सेसर खोज भनेर भने। त्यसपछि अब त्यो सोच्न थालेँ what next, अब नेपालको गाउँको पोभर्टी एड्रेस गर्ने कुराहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्दै गर्दा, इकोनोमिक डेभलपमेन्टमा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्दै गर्दाखेरि मैले पहिले भिडिआरसी जुन एनजिओ मैले काम गरेको थिएँ, त्यहाँ हुँदाखेरि पनि हाम्रो त्यहाँ सहकारी मुभमेन्टहरू त्यो संस्थाले धेरै बिगु सहकारीले को इक्जाम्पल धेरै अधिराज्यभरि चाहिँ स्प्रेड भइरहेको चलिरहेको थियो।
चलिरहेको।
र त्यतिखेर पनि माइक्रो फाइनेन्स पनि तिमीले दर्ता गर भनेर हामी त्यतिखेरको डोनरहरूले चाहिँ प्लान इन्टरनेसनलदेखि सबैले तिमीहरू माइक्रो फाइनेन्स दर्ता गरेर हामी सपोर्ट गरिदिन्छौँ भनेर भनेको थियो। त्यो 2000तिर कुरा। अनि तर साथीहरूले त्यतिखेर हामीले होइन हामी सहकारी मुभमेन्टको लागेको मान्छे, हामी यो प्राइभेट कम्पनीमा जाँदैनौँ भन्ने खालको त्यतिखेरको थट थियो। अनि पछि म अफगानिस्तान भएपछि साथीहरूसँग कन्ट्याक्ट हुन्थ्यो, ए साथी अब माइक्रो फाइनेन्स सुरु गर्नुपर्छ जस्तो है, गर्नुहोस् भनेपछि त्यो लिड गर्ने त्यहाँ अहिले हुन्छ नि साथीहरू देख्नु भएन। अनि पछि म आएँ, अनि म त्यस गरेपछि ल साथी अब चाहिँ मैले चाहिँ अब माइक्रो फाइनेन्स सुरु गरौँ साथी हो, ल ठिक छ यो लिड the initiative भनेर साथीहरूले भयो गैँडाकोटमा वृत्तले।
भने गैँडाकोटमा विजय लघु वित्त वित्तीय संस्था खोल्नुभयो।
त्यसपछि म आफूले नाम आफै गरेँ, त्यो फाउन्डर चेयर भएँ। त्यसरी मेरो लघुवित्तको यात्रा सुरु भयो।
ए सुरुमा चेयरम्यान हुनुभयो,
फेरि सुरु म संस्थापक अध्यक्ष थियो विजय। अब अर्को इन्ट्रेस्टिङ पछि हो, पछि सुरुमा त्यसरी।
ए कार्यकारी प्रमुख चाहिँ पछि आउनुभयो। ए
अझ अर्को इन्ट्रेस्टिङ के भनेदेखि तपाईँलाई अर्को त्यसको पार्ट चाहिँ मैले कसरी माइक्रो फाइनेन्स अलिकति मलाई इन्ट्रेस्टको विषय कहाँनिर भयो भने मैले मास्टर्स गर्दाखेरि मेरो मास्टर्स चाहिँ 1993मा मैले कम्प्लिट गरेको PCRW programme भन्ने छ, तपाईँले कति थाहा हुन्छ, महिलाका ग्रामीण महिलाको लागि उत्पादन ऋण प्रोग्राम भन्नेको नेपाल सरकारले 38 सालमा सुरु गरेको प्रोग्राम हो।
त्यो साना किसानको
साना किसान त 32 सालदेखि, त्योभन्दा अलिक पछि चाहिँ 38 सालदेखि यो PCRW programme चाहिँ विभिन्न डोनर ADB, world bank कसरी फन्डिङ गरेर महिला विकास शाखा भन्ने संस्था के अरे एउटा शाखा हुन्थ्यो जिल्लामा, त्यसले चाहिँ त्यो महिलाहरू मोबिलाइज गरेर त्यो महिला credit production credit for rural women भनेर PCRW programme गरेको थियो कि।
32।
मेरो चाहिँ डिजर्टेसन, मास्टर्सको डिजर्टेसन त्यसको इम्प्याक्ट इभ्यालुएसन गरेको थिएँ। त 93मा नै मलाई चाहिँ क्वाइट इन्ट्रेस्टिङ त्यसको इम्प्याक्ट चाहिँ लागेको थियो। नेपालको पोभर्टीलाई एड्रेस गर्ने कुरा, इम्पावरमेन्ट गर्ने कुरा, रुरल लाइभलीहुडलाई एड्रेस गर्ने कुरा चाहिँ यो एकदम बेस्ट अप्रोच हुनसक्छ भन्ने मलाई त्यतिखेरदेखि लाग्यो।
यो यसमा यो लघु वित्तमा नि सर, अहिले देशमा पनि हाम्रै नेपालमै हामी रिसेन्टली बङ्गलादेश पनि यो यसको स्टडीमा र ट्रेनिङ एन्ड एक्सपोजर भिजिटमा गयौँ होइन, हाम्रो नेपालका माइक्रो फाइनेन्सका प्रोफेसनल्सलाई लिएर, अनि त्यहाँको र यहाँकोमा केही भिन्नता पनि देखिन्छ।
हजुर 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 हो
अनि अहिले नेपालमा धेरै आन्दोलन पनि भए, यसैलाई पोलिटिकल यो भोट ब्याङ्क पनि बनाइयो होइन, धेरै कुराहरू आएर एकतर्फीले के भन्छन् भने यो माइक्रो फाइनेन्स त शोषक हुन्, गरिब मारा हुन्, लुटेरा हुन् भन्छ होइन।
बनायो
एउटा तर्क फेरि के छ भने यो त खास त यो आर्थिक स्वावलम्बन बनाउने कुरा, उद्यमशील बनाउने कुरा, महिला सशक्तिकरण गर्ने कुरा मात्र होइन, यो त विश्व शान्ति कायम गर्ने विषयवस्तु हो भनेर प्रोफेसर मोहम्मद युनुसले पनि यो पिस नोबेल प्राइज यसैमा पाउनुभयो।
स्वावलम्बी बनाउनु हो एकदमै हो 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 राइट पोभर्टी हो
अल्टिमेटली किनभने मान्छे पुबर्टी घट्यो भने यता शान्ति पाउँछ भन्ने खालको पनि एउटा थट छ।
हो।
यसलाई ब्यालेन्स गर्न तपाईँलाई गाह्रो भएन?
अब यस्तो यस्तो रह्यो। अब तपाईँले जुन अहिले लघुवित्तलाई त्यसमा अलिकति म हिस्ट्री आउँदाखेरि म त्यसरी इन्भल्भ भएँ, संस्थाको अध्यक्ष। त्यसपछि म चाहिँ एउटा टिमको हिसाबले मलाई कस्तो भयो भने म त अध्यक्ष गर्ने संस्था के अरे सञ्चालक रहने र बस्ने भन्ने मानसिकता हुने। पछि सबै टिमले मेरो आफ्नो आन्तरिक टिम र इभन सेन्ट्रल ब्याङ्कको उहाँहरूले पनि तपाईँ नबसी हुन्न, तपाईँ त कन्टिन्यू गर्नुपर्छ, तपाईँ म्यानेजमेन्ट हेर्नुपर्छ, त्यसरी हुँदैन भन्ने खालको मलाई अब केसम्म पनि भने लाइसेन्स दिने क्रममा तेरो कारणले दिएछ पनि भन्नुभयो उहाँहरूले। अब त थाहा छैन के हो भन्नुभयो अगाडि नै। त म इन्टरनेसनल्ली काम गरेको अफगानिस्तानमा त्यो सबै कुराहरू त्यतिखेर गभर्नर युवराज खतिवडा हुनुहुन्थ्यो, अनि अरू त्यहाँ डिपार्टमेन्टको अरू मान्छेहरूले त त्यसरी त पोटेन्सियल छ ल गर्नुहोस्, तपाईँले यत्रो इन्टरनेसनल एक्सपोजर लिएर होइन त्यो नेपालमा गर्छु भनेर आउनुभएकोलाई हामीले इन्करेज गर्नुपर्छ, हामी गर्नुहोस् भनेर लाइसेन्स दिएको। अनि पछि चाहिँ सबैले गरेपछि म एमडीको रूपमा चाहिँ जोइन गरेँ। सुरु सुरुमा चाहिँ वास्तवमा लघुवित्तको जुन तपाईँले भनेको त्यो थिएन, राम्रो इमेज सबै कुराहरू थियो। जब यो लाइसेन्सिङको जुन हाम्रो ओपन यति धेरै भयो नि, हामी चाहिँ विजय चाहिँ 26औँ संस्था हो दर्ताको क्रममा। त्यसपछि त्यो बढ्दै गएर 30-40 भयो, 50 भयो, 60 भयो, 90 जब आउनु थालेपछि हामी समस्यामा सुरुवात गऱ्यौँ। यति धेरै संस्थाहरू जन्मे, यति धेरै चाहिँ ऊ भयो, यति धेरै एग्रेसिभ बिजनेस भयो। अनि लघुवित्तलाई चाहिँ के भने यो एक राम्रो एकदम अनहेल्दी कम्पिटिसन भयो।
अनहेल्दी कम्पिटिसन भयो,
एउटै ग्राहकलाई त्यो समस्या कहाँ भने एउटै ग्राहकलाई त धेरैजनाले पैसा दियो कि डुप्लिकेसन भयो।
डुप्लिकेसन बढी भयो।
अब त्यो मान्छेले तिर्न सकेन, पैसा माग्दाखेरि चाहिँ हामी तिर्न सक्दैन। अनि त्यसपछि उसले चाहिँ आन्दोलन गर्न थाल्यो।
अनि त्यो मान्छेलाई प्रब्लम भयो, एक्ज्याक्टली मिसयुज गर्यो, त्यसले चाहिँ उसले समस्या भयो।
मिसयुज गर्यो फन्डको,
समस्या भएपछि बाहिर पोलिटिकल अरू सबैले खेल्न थाले, ए लघुवित्तमा जोडिएको कारण यसलाई समस्या भयो भन्ने चाहिँ देखेर पछिल्लो चरण चाहिँ यसका नकारात्मक कुराहरूलाई चाहिँ बढी प्रचार खास गरेर हामी राइट।
समस्या भयो, यसलाई दुष्प्रचार गरियो, दुरुपयोग गरियो।
र अब त्यसको इम्प्याक्ट हेऱ्यो भने त एकदमै राम्रो गरेको छ। अब इभन म एसोसिएसनको अध्यक्ष हुँदाखेरि मैले इन्डिपेन्डेन्ट स्टडी इम्प्याक्ट इभ्यालुएसन गरेको छु सेकेन्डरी डेटामा। अहिलेका वरिष्ठ मान्छेहरू नै त्यहाँ इन्भल्भ हुनुभएको थियो र एकदम राम्रो रिजल्ट होइन, राम्रो इम्प्याक्ट भइरहेछ भनेर गरेको छ। त्यस कारण यसको होल रूपमा चाहिँ कहिले पनि त्यो प्रश्न छैन काम गर्ने कुरामा, तर पछिल्लो चरण चाहिँ रेगुलेसनको पार्टले अरू केही कारणले चाहिँ यो चाहिँ मोर कमर्सियल भयो, धेरै संस्थाहरू पनि भयो।
भनेपछि यसको मेन जड भनेको रेगुलेटरी बडी नै हो,
रेगुलेसनमा एउटा चाहिँ लाइसेन्सिङको कुरा चाहिँ प्रब्लम थियो, एउटा चाहिँ त्यो uncontrol licensing, uncontrol business expansion, त्यो कुरामा चाहिँ कन्ट्रोल कहिले पनि भएन। अब जस्तै यो कर्जा सूचना कुरा त भर्खर 3 वर्ष 4 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि त कर्जा सूचना पनि थिएन, भटाभट जसलाई पनि दिन्थ्यो।
ट्रस्ट बेस्ड हुन्थ्यो सर,
त जम्मै एउटा महिलाले मैले पैसा लिएको छैन, अन्तबाट छैन भनेपछि उसले पैसा पाउँथ्यो कि, त्यसरी त्यो हिसाबले बुझ्यो।
पाउँथ्यो
तर अब अर्को छ हो, त्यो हिसाबले चाहिँ भयो।
ग्रुप ग्यारेन्टी र इन्डिभिजुअल ट्रस्ट।
त्यो कुराले चाहिँ हाम्रो पनि कमी कमजोरी, अपरेसन कमी कमजोरी, रेगुलेटरको त धेरै हुन्छ, त्यो ब्रान्च एक्सपान्सनको कुरालाई गरेको कुरा, लाइसेन्सिङको कुरा धेरै त्यहाँ कमजोरी भएको छ। अब ग्राहकले पनि आफू इमान्दार भएन, मैले ऋण लिएको हो भन्ने कुरा त बुझ्नु पर्थ्यो नि त, ऋण त जति पनि लिनु त होइन नि त, मलाई पत्यायो भन्दा पनि मैले पनि त लिन्न नि, मैले पनि विचार गरेर कहाँ लिनुपर्ने कसरी गर्ने भन्ने सोच्नु पर्थ्यो। त्यो अलिअलि थाहा नपाएको पनि होइन, उनीहरू पनि केयरलेस।
यसमा म्यानेजमेन्टको सञ्चालकको केही दोष छैन
त्यस कारण सब होइन। अब संस्था भन्ने बित्तिकै त म्यानेजमेन्ट सञ्चालक पनि भयो। संस्थाले गल्ती गर्नु भनेको त सबै इन्टायर टिमको कुरा पनि, संस्थाले भनेको एग्रेसिभ बिजनेस एक्सपेन्सन, सबभन्दा के भने मार्केट कस्तो भइदियो भने लघुवित्त लगानी आजको 2 गुणा भोलि 4 गुणा भन्ने खालको मार्केट सेयर चाहिँ 100को लगानी गरेर 4000 5000, वाह त्यसमा त।
संस्था।
अनि त्यसपछि त्यो मान्छेहरू पैसासँग मात्रै जोडियो कि, अनि त्यो होइन, त्यसपछि त्यो लाइसेन्स डी क्लासमा दर्ता भयो, मार्केटमा गयो, भ्यालु एकदम बढी।
त्यसपछि डिभिडेन्डमा आयो कुरा,
अब 40%मा त लघुवित्तको 40% भनेको त एभरेज रिटर्न थियो कि, एभरेज रिटर्न।
रिटर्न थियो, एभरेज रिटर्न
म चाहिँ विजय, म आफूले गर्दाखेरि यस्तो गर्न हुँदैन, यसले पछि नराम्रो हुन्छ भने मैले पहिल्यै त्यो अनुमान गरेको थिएँ। विजयले कहिले पनि 20% भन्दा कहिले पनि दिएन, जबकि हामीसँग 30-35% दिने क्षमता हुँदै गर्दा पनि 46% नेट प्रफिट हुँदा पनि 20% मात्रै दिनुपर्छ, यस्तो गर्नुहुन्न भनेर भन्थेँ। अब मेरो कुरा पनि सुनेन, सिएला भन्दै साथीहरू यस्तो गर्नुहुन्न है साथीहरू, यो कुन दिन हामीले दुर्घटना यसले चाहिँ हामीलाई काउन्टर प्रोडक्टिभ हुन्छ भने चाहिँ अहिले पछिल्लो हामीलाई त्यसैले तपाईँले डाँका चोर फटाकिनु भनेको त्यही कारणले भनेको 60% 70 80% नाफा बाँडेपछि त
90 कहाँ 96% कतिसम्म पनि थियो नि
त्यो गरेपछि त अनि भन्दैन पब्लिकले भन्दैन यति नाफा गरेको छ हाम्रो पैसाले भन्ने, त्यसले गर्दाखेरि नेगेटिभ कुरा एउटा त्यो पार्ट भयो। अर्को मेन कुरा चाहिँ यो जुन रिसेसन भयो नि, आर्थिक मन्दी, त्यो मन्दी कारणले चाहिँ उनीहरूको बिजनेस डामाडोल भयो, अनि त्यसले चाहिँ उसले तिर्न सकेन।
रिसेसन
अनि तिर्न नसकेपछि के हो त, अनि कहाँ ल तँलाई नि मिना म कहाँ आइज मिना हुन्छ भनेर एउटाले नेताले भाषण गर्दैछ, पछि लगाइहाल्यो नि त।
लाग्यो।
अब त्यहाँ दुई तिनजना ग्रुपहरू तपाईँ खोल्न खोज्यो, त्यो
अनि यो खासमा अझ यो लघुवित्तले दिएको कर्जाहरू पनि सही सदुपयोग भएन र उद्यमशीलतामा
हजुर भएन। अब संस्थाहरूको कमजोरी त्यहाँनिर भयो, त्यो मोनिटरिङ राम्रो भएन र प्रोपर युटिलाइजेसनको कुरालाई चाहिँ उनीहरूले कम प्रायोरिटी दियो, लगानी गरेको छ रिटर्न आउँछ भन्ने मात्रै हिसाबले भयो, ब्याज मात्रै खोज्यो।
ब्याज मात्रै खोज्यो।
एक्ज्याक्टली त्यो संस्थाको कमजोरी त्यो हो, सजिलैसँग पैसा दियो। रेगुलेसनको कुरा चाहिँ यो ब्रान्च एक्सपान्सन एकै दिनमा 60वटा संस्थाले एक दिनमा 60वटा ब्रान्च खोलेको छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यहीँनिर करेक्सन गर्नुपर्छ नि, यस्तो हुँदैन, यसरी जानु बिस्तारै ग्रेजुअली जाऊ भन्नु। एउटै संस्थाले एक वर्षमा ट्रिपल पोर्टफोलियो बनाएको छ,
त्यसको त अब त्यो 60वटा ब्रान्च खोल्दाखेरि एकदमै मिनिमम कर्मचारी राख्यो भने 6 3 18 180 जना कर्मचारी राख्नु पऱ्यो।
चाहियो
अनि मार्केटले त्यो खालको स्किल म्यान पावर प्रोडक्ट गर्नै सकेका छैन, होइन हुनु नि
छैन छैन। अनि सबै कुरा त्यो एउटा, अनि त्यसलाई टार्गेट दिएको छ, तैँले त्यो गरेपछि यति त तुरुन्तै पुर्यायो, 10 करोड चाहिँ 2 वर्षमा पुर्यायो भनेर ब्रान्चलाई दिएछ, ड्याङ्की ड्याङ्क दिएको छ उसले त थाहा पनि टार्गेट हो, किन अफिसले भनिरहेको छ, हो अफिसले तँलाई टार्गेट भनेर दिएको छ, अब ब्रान्च खोलेर टार्गेट भनेर त्यो भन्दा अरू धेरै कुरा।
टार्गेट दियो भनेपछि उसले टार्गेट, उसले उसको अर्जुन दृष्टिकोणको टार्गेट मिट गर्ने छ, किनभने त्यो प्रमोसन छ, सिप सिकाएको छैन,
अनि सिआइबीको छैन त्यो होइन, त्यसको चाहिँ इन्फर्म के अरे
स्टाफलाई स्किल पनि बनाएको छैन, तर टार्गेट दिएको छ।
अब त्यो कर सूचना केन्द्रको छैन। अनि त्यसपछि यो सबै कुराले त्यो
यो माइक्रो फाइनेन्स यो पक्कै पनि यो वर्ल्ड वाइड नै चलिरहेको छ।
हजुर हजुर
अनि पिस प्राइस नै पायो भने चाहिँ डेफिनेटली यो पनि राम्रो चिज छ। यो नेपालमा अहिले यो बदनाम भइरहेको यो माइक्रो फाइनेन्सलाई यो राम्रो ट्र्याकमा ल्याउनको लागि हाम्रा स्टेक होल्डरहरूले गर्नुपर्ने के के हो सर?
हेर्नुहोस्, अब मैले भने सबैको जिम्मेवारी छ, एउटा सबैको क्लाइन्टको पनि जिम्मेवारी छ त्यहाँ, उनीहरू पनि इमान्दार भएन।
स्टेक होल्डर सबै भन्नु पऱ्यो।
संस्थाहरू जुन प्र्याक्टिसनरहरूले पनि प्रफिटलाई अथवा त्यो आफ्नो बिजनेसलाई मात्रै गरे, रेगुलेटरले आँखा चिम्लेको अवस्था हो हिजोको, आज बल्ल धेरै टाइट गरेको अवस्था हो।
नेपाल सरकारले त झन् केही पनि थाहा नै छैन। नेपाल सरकारले त झन् दर्ता मात्रै गरे, सरकारलाई थाहा नै छैन।
सरकारलाई थाहै छैन,
लघुवित्त भनेर चाहिँ वास्तवमा त्यहाँको अथोरिटीहरूलाई अझै हेर्नु भने अस्ति भर्खर एउटा अहिलेको नयाँ सरकारले भनेको लघुवित्त सहकारी मिटर ब्याजलाई रेगुलेसन ल्याउने, लघुवित्त सहकारीलाई राष्ट्र ब्याङ्कको नियमनमा ल्याउने भनेको छ। जबकि लघुवित्त संस्था लाइसेन्सिङ राष्ट्र ब्याङ्कबाट त्यस्तो कुरासम्म लेखिरहेको छ।
राष्ट्र ब्याङ्क अलरेडी छ।
भनेपछि यस्तो खालको छ। त्यसमा पोलिसी अब मैले देखेको चाहिँ तपाईँको सबै कलेक्सन
भनेको यो माइक्रो फाइनेन्सियल लिट्रेसी कम भएको हो यसले भन्नु खोज्यो
होइन, लिट्रेसी र नेपालको एज अ होल कुरा नै भयो। Banking as a in general सबै मान्छे इलिटरेट छ, लेखापढा छैन, त्यो त त्यो आफ्नो ठाउँमा छ, त्यसलाई बढाउने कुरा आफ्नो ठाउँमा छ।
होइन? होइन, मैले भन्न खोजेको यो जुन होइन, वित्तीय साक्षरता भन्दा पनि वित्तीय साक्षरता त कन्टिन्युस प्रोसेस गइरहेको छ होइन।
वित्तीय साक्षरताको कुरा हजुर हो, एक्ज्याक्टली त्यही भने मैले।
जुन अघि यो जिम्मेवार व्यक्तिले लघुवित्तलाई मोनिटरिङ गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो भनेर एउटै डालोमा हालेर भन्नुभयो भनेपछि त उहाँहरूलाई नै माइक्रो फाइनेन्सको लिट्रेसी दिनुपर्ने देखियो नि।
राइट, त्यो गभर्मेन्ट भयो, गभर्मेन्ट त्यो स्टेटमा त गभर्मेन्ट भयो अहिले।
यो हो हो
त्यो चाहिँ एकदमै त्यो छ। मैले त्यसो भए पछिल्लो चरण तपाईँको सबै कुराको एउटा के देखिन्छ भने लघुवित्त संस्थाहरू अहिले दुईवटा कुरा छ स्कुल अफ थट। लघुवित्त संस्था चाहिँ यो सोसल अब्जेक्टिभ हो कि यो कमर्सियल अब्जेक्टिभ हो भन्ने कुरामा चाहिँ लघुवित्त प्र्याक्टिसमा र गभर्मेन्टका सेन्ट्रल ब्याङ्कमा पनि सबैको आफ्नो छ।
कमर्सियल अब्जेक्टिभ डिफाइन हुनु पऱ्यो।
ए लघुवित्तले यस्तो सामाजिक काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने एकातिर भन्ने गर्छ।
तर
युनुसले जसरी सुरु गरेको भनेर हामीले बङ्गलादेशको उदाहरण दिन्छौँ, त्यो पक्का हो। अब यतातिर फेरि अर्को चाहिँ यस रेगुलेसनको पार्ट हेऱ्यो भने कमर्सियल अब चाहिँ के अरे मार्केटमा दर्ता छ, सेयर मार्केटमा छ, अनि तपाईँको रेगुलेसन यति टाइट छ अहिले होइन, तपाईँको क्यापिटल एडिक्वेसी दिएर त्यो एसआइएस रिपोर्टिङ सिस्टमदेखि लिएर सबै कुराहरू एकदमै त्यो प्योरली कर्पोरेट सेक्टरको त्यो टाइट गरेको छ।
सेयर मार्केटमा कर्पोरेट मोडलमा गएको छ,
30% ट्याक्स तिरिरहेछ होइन, राष्ट्र ब्याङ्क लाइसेन्स दिएको छ। अब लाइसेन्सिङको रेगुलेसनको पार्ट चाहिँ एउटा कमर्सियल ब्याङ्क, एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र मैले पहिले नेतृत्व गरेको विजय लघुवित्तको धेरै फरक छैन। बाफियाले गाइडेड छ, राष्ट्र ब्याङ्कले रेगुलेसन गरेको छ।
गाइड गर्छ।
कमर्सियल ब्याङ्कको चारवटा डिपार्टमेन्ट छ राष्ट्र ब्याङ्कमा, एबिसिडीलाई सुपरभिजन भनेपछि
सर, विजय लघुवित्तमा कति वर्ष काम गर्नुभयो?
अब मेरो सुरुवात त इनिसिएसनदेखि नै गर्दाखेरि त झन्डै 15 वर्ष जति भयो।
15 वर्ष काम गर्नुभयो। सर संस्थापक अध्यक्ष हुनुभयो अनि सिइओ भएर भर्खरै जागिर छोड्नुभयो।
हजुर हजुर
अब त बोल्न पनि अलिक सजिलो होला होइन?
हजुर
अनि यो स्टेक होल्डर मैले अघि भने नि, के के कुरा राष्ट्र ब्याङ्कले सुधार दियो भने माइक्रो फाइनेन्स ट्र्याकमा आउँछ, अनि प्रमोटरहरू बोर्ड अफ डाइरेक्टरहरूले के के कुराहरूलाई ध्यान दियो भने माइक्रो फाइनेन्स ट्र्याकमा आउँछ, र सिइओले के के गर्नुपर्छ, अनि हाम्रो इम्प्लोइहरू र ग्राहकहरूलाई त हामीले नै बिगारेको हो भन्ने त अघि सरको कुरामा पनि घुमाइ फिराइ त्यसमा आएको छन्, किनभने हामीले उद्यमशीलै बनाएनौँ, बाई फोर्स हामीले पैसा दियौँ।
हजुर हजुर एकदम तपाईँ हाम्रो पनि रोल छ, हाम्रो पनि रोल छ। हो हो
यसमा यो स्टेक होल्डरको सरले सट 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 भनिदिनु नि सर।
होइन, यसो यस्तो मैले त आज होइन, मैले यो जागिर पछि होइन, मैले जागिर अघि पनि भन्थेँ तपाईँले हेर्नुभयो नि होइन, हिजो पनि मैले आफ्नो कुरा राख्थेँ।
अहिले त सर अहिले त सरलाई बोल्न सजिलो छ नि त।
अब के भने कसैलाई व्यक्तिगत ब्लेम होइन, संस्थागत रूपमा कमी कमजोरी चाहिँ संस्थागत कुरामा चाहिँ राष्ट्र ब्याङ्कको कमी कमजोरी भनेर मैले फर्मल फोरमहरूमा भनेको छु, उहाँहरूसँग मिटिङमा पनि भनिराखेको हुन्छु यो कमी कमजोरी भएको हो।
संस्थागत
लघुवित्त संस्था अहिले मैले तपाईँले मेरो पुराना अब यस्तै इन्टरभ्यूहरूमा भिडियोहरूमा हेर्नुभयो भने मैले एकदम क्लियर कुरा गरेको छु। अब यहाँ चाहिँ अहिले मैले देखेको त्यसबाट यसको सोल्युसन अहिले तपाईँले कुनै पनि व्यक्तिले भने तपाईँले लघुवित्त कसरी गर्नुपर्छ भने आफ्नो आफ्नो भाषा छ कि भाष्य छ कि एउटा होइन मोडल।
मोडलहरू फरक फरक,
अब एउटा चाहिँ होइन मार्केटमा गएर चाहिँ पुरै नाफा भन्दा अरू के लामो कुरा, पैसा दिने हो पैसा लिने हो बिजनेस गर्ने हो, डेफिनेटली हो, एउटा रेगुलेसन पार्ट त्यसो देखिन्छ। अर्को पुरानो युनिसको कुरा बङ्गलादेशबाट ल्याएको नि त, हामी त ग्रामीण ब्याङ्क मोडल ल्याएको नि त, बङ्गलादेशबाट यहाँ ग्रामीण पुवर उसलाई ल्याएको नि, सामाजिक सेवा गर्ने भनेर ल्याएको नि, कहाँ नाफा साफा जुन एनजिओबाट आएको थियो नि होइन, फिङ्गोहरू इन्टरमिडिएरीको रूपमा काम गर्दाखेरि त्यसरी नाफा पनि थिएन, उनीहरूले त फिङ्गो गरेको थियो।
हामी त ग्रामीण मोडल जानुपर्छ। फिङ्गोवाला
यसरी सुरुवात भएको लघु त्यसरी जानुपर्छ भन्ने एउटा स्कुल अफ थट छ। त्यसै अब यसको सोल्युसन भनेको तपाईँलाई आउनु अब सोल्युसन भनेको चारवटा स्टेकहरू बस्नुपर्छ। अब लघुवित्तलाई कसरी जान्छ, नेपाल सरकार त एकदमै टाढा छ हेर्नुहोस्, केही पनि त्यो के नै छैन। त्यसमा नेपाल सरकारले लघुवित्त संस्थाहरूलाई कसरी परिचालन गर्ने हो।
प्रवर्धन
अब अझै पनि ब्याङ्किङ 40% मान्छेहरू फर्मल ब्याङ्किङभन्दा बाहिर छन् नेपालमा, त्यहाँ एक्सेस पुर्याएको छैन भनेको छ, त्यो अझै खाँचो छ। जुन कुरा चाहिँ धेरै गर्न सक्ने लघुवित्त संस्थाहरूले हुन्छ, कमर्सियल ब्याङ्कले दूर दराजमा एकदम गाउँमा गएर इन्डिभिजुअल सर्भिस दिन सक्दैन। जति स्थानीय निकायमा 753बाट पुगेको छ, एउटा सेन्टरमा पुगेको छ, तर अझै त्यो वडा कार्यालय कति छ, 3 दिन लाग्ने छ क्या वडा कार्यालय, त्यो ठाउँमा चाहिँ कमर्सियल ब्याङ्कहरू जान सक्दैन।
हो,
त्यस कारण त्यसको बेस्ट अप्सन भनेको लघुवित्त संस्थाहरू हुन्छ।
माइक्रो फाइनेन्स
अब त्यसमा जाने वातावरण कसरी बनाउने भन्ने चाहिँ सोच्नुपर्छ। त्यस कारणले सबै बसेर त्यो चाहिँ रियलिस्टिक भन्ने, यसलाई कमर्सियल्ली फुल्ली कमर्सियल बनाउने हो कि, यसलाई सोसल ओरिएन्टेड बनाउने हो कि, यसलाई एक्सेसको के सुविधा दिने हो भन्ने कुरा चाहिँ छ। अब त्यसरी कि त सोसल बनाउने हो भने यो रेगुलेसन धेरै गर्नु भएन, सेल्फ रेगुलेसनतिर लाग्नु पऱ्यो। अब डिभिडेन्डहरू पनि धेरै नगर, अब यहाँभन्दा बढी लघुवित्तले नबाँड्ने त सधैँको लागि डिभिडेन्ड क्याप लगाइदियो हुन्छ, गरिदियो भयो, कति हो लगाउनु पर्ने होइन। तर त्यो प्रमोटरहरूलाई, त्यो ओनरहरूलाई पनि थाहा पाउनु पऱ्यो। अल अफ सडन एकै दिन दुई दिनमा चेन्ज गर्नु भएन कि पोलिसी भने चाहिँ लङ टर्म पोलिसी एउटा लास्टिङ हुनु पऱ्यो पोलिसीहरू चाहिँ। त्यस कारण यो मैले देखेको पोलिसी डिस्कसन भनेर मैले भन्ने पनि गरेको छु। मैले कति मिडियाको साथीहरू, हाम्रो संस्थाहरूलाई पनि यो पोलिसी डिस्कसन गरौँ साथी हो, यसले चाहिँ एउटा फ्रेम, एउटा लघुवित्तको अबको मोडल के हुनुपर्छ, हामी कसरी जानुपर्छ भन्ने बारेमा त्यसले गाइड गर्छ र सबै एग्री पनि गर्छ। यहाँ रिसर्चहरू भयो, राष्ट्र ब्याङ्कको एउटा टिमले गर्यो यसरी जानुपर्छ, अर्को टिमले यसरी, त्यो इन्डिभिजुअल गरेर भएन, त्यो क्लाइन्ट पनि एग्री गर्नु पऱ्यो, त्यो प्र्याक्टिसनर पनि एग्री गर्नु पऱ्यो, गभर्मेन्टले पनि एग्री गर्नु पऱ्यो, रेगुलेटर पनि एग्री गर्नु पऱ्यो। त्यो त्यस्तो खालको एउटा वे पत्ता लगाउँ। हामीले एक्सेस पुर्याउनु पनि छ, गाउँको मान्छेलाई सर्भ गर्नुपर्छ, एन्टरप्रेनरसिप डेभलप गर्नुपर्छ, रुरल माइक्रो फाइनेन्सिङ के अरे रुरल चाहिँ एग्रिकल्चर फाइनेन्सिङ पुगेको छैन, गाउँमा कृषिमा ऋण लिने मान्छे अझै पनि प्रताडित छन्, उनीहरूले पाइरहेको छैन, ऋण पाइरहेको छैन। अब बजारमा चाहिँ सबै त्यही ब्याङ्कहरू छन्, त्यसैले यसलाई पनि ब्यालेन्स कसरी गर्ने, यी सबै कुरा यावत कुरा एउटा मात्रै होइन, ब्याज दर कति गर्ने, पहिले फ्ल्याट पहिले 20-25% लिन्थे, त्यसपछि 18% क्याप भयो, गत 15% क्याप भयो, संस्थाहरू चल्नै नसक्ने भयो। अहिले चाहिँ बेस रेट गरेको छ, दुईवटा अहिले चाहिँ मापदण्ड छ, आफ्नो बेस रेटमा +3 बढीमा अथवा कमर्सियल ब्याङ्कहरूको ब्याङ्क रेटमा चाहिँ 9 पोइन्ट जोडेर गरेर भनेपछि यी कुराहरू मिलाएर एउटा पोलिसी डिस्कसन गर्नु।
भनेपछि त अब यसरी त त्यो दिएको छ होइन, यता ब्याङ्क के अरे माइक्रो फाइनेन्स चाहिँ सामान दिउन् भन्ने मार्जिनै 3% डिक्लेयर गरेको छ त।
होइन, अब त भन्ने ठाउँ रहेन कि।
हो नि, हो
अब चाहिँ मैले यो धेरै समयदेखि यो बेस रेटको एडभोकेसी गरिरहेको थिएँ, तपाईँले कति मैले अनि पछि र तिम्रो भनेको कुरा चाहिँ मलाई मिडियाको साथीहरूले सोध्नुभयो, तपाईँले भने उठाएको कुरा चाहिँ पुरा भयो भनेको ठिक छ, यो चाहिँ साइन्टिफिक भएको छ एउटा लेभलमा। किनभने हामीले फ्ल्याट गर्दाखेरि त हामीलाई जहिले पनि ठगी चोर्यो के भने अहिले त बेस रेटसँग जोडिन्छ, मेरो बेस रेट भनेको खर्च हो नि त, मेरो अपरेटिङ कस्ट, मेरो कस्ट अफ फन्ड जोडेर बेस रेट आउँछ, त्यो चाहिँ मेरो खर्च ट्रान्सपेरेन्टली देखाउँछु मैले।
हो, त्यसमा 3% जोडा,
3% बढीमा जोड्ने हो भनेपछि त त्यो धेरै लियो भन्ने त पाएन नि त, त्यसो मार्केटले पनि ट्रान्सपेरेन्ट देखियो। त्यस कारण यो कुरा पहिले गर्नु पर्थ्यो, जुन तपाईँको अहिले ब्लेम नै आउँथेन। हामीलाई के भने एकचोटि तपाईँलाई एउटा रमाइलो कथा भन्छु, एउटा घटना। एकजना मन्त्री सल्लाहकार हुनुहुन्थ्यो, आर्थिक सल्लाहकार एउटा मन्त्रीको, 2 वर्ष त्यो अगाडि कुरा। मैले मन्त्रालय गएँ, हाम्रो चाहिँ 15% क्याप थियो, ब्याङ्कले 14-15% चाहिँ हामीसँग पैसा ब्याजमा पैसा लियो, 14%मा लिएर 15मा लगानी गर्नुपर्ने थियो कि जुन घाटा बिजनेस भइरहेको।
त्यसमा सर्भिस चार्ज पनि तिर्नु पर्थ्यो,
सर्भिस चार्ज त उता तिर्न्थ्यो, हामीले पनि लिन्थ्यौँ, त्यो अर्कै पार्ट भयो, तर त्यो चल्दैन नि। लघुवित्तको त अपरेटिङ कस्ट चाहिँ 4, 4.5, 5% छ कति संस्थाहरूको एभरेजमा। अब 14मा लिएर 15मा दिन त त्यो घाटा बिजनेस हो, सम्भावनै छैन। यस्तो छ, यसलाई रेटको अलिकति तपाईँहरूले यसलाई सोच्नु पऱ्यो, फरक तरिकाले सोच्नु पऱ्यो भनेर एकजना एडभाइजरलाई सोध्न गएको, डक्टर, पिएचडी डक्टर भनेर, तपाईँले के भन्नुहुन्छ लम्सालजी, उहाँसँग म पर्सनल चिन्जान पनि, तपाईँ त 2%मा डिप्राइज सेक्टर लोन ल्याउनुहुन्न त भनेर भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, दुई कसले दिन्छ 2%मा, कुन कुन पैसा छ त्यस 2%मा राज्यले दिएको पैसा?
कुरा राख्न गएको।
अर्थमन्त्रीको सल्लाहकार, फेरि अरू कुरा होइन नि त, अर्थमन्त्रीको आर्थिक सल्लाहकारले भनेको कुरा। मैले उठेर अलिकति तपाईँ के भन्नुभयो, तपाईँ कसरी भन्नुहुन्छ, आर्थिक सल्लाहकार अर्थमन्त्रीकोले त लघुवित्तको ब्याज कति कसरी गरेको छ भने थाहा छैन तपाईँ। मैले भने एउटा साथी थियो, तपाईँले बेस गरी अलिक कडा बोल्नुभयो भन्नुभएको थियो, त्यस्तो मैले त भने तपाईँ यो त बुझ्नुहोस् तपाईँले अब भनेर भने। त्यस कारणले बुझाइ नै छैन कि त्यो उनै छैन, लजिकलै छैन त्यो।
त्यही भएर अघि मैले पनि त्यही भनेको कि यो माइक्रो फाइनेन्स लिट्रेसी नै चाहियो।
अब यसको एकदम। अब यसको चाहिँ पहिलो कुरा त अब तपाईँले पढाउँछु भनेर कोही पढ्न आउँछ, तपाईँ मन्त्रीले पढ्न आउँछन्, तपाईँ त्यहाँ
अहिले त अझ के रहेछ, अस्ति
अर्थ मन्त्रालयका ब्युरोक्राट्सहरू तपाईँले म पढाउँछु भनेर पढ्न आउँछन्, उहाँले कुरा त उहाँको अर्कै सेट माइन्ड छ, एउटा खालको के छ के छ थाहा छैन।
अस्ति सर अघि
लघुवित्तले त्यो कहाँ नाफा गर्ने भन्ने छ, उहाँले अर्थ मन्त्रालय जानु त्यही भनिदिन्छ
अस्ति अझ एउटा इन्ट्रेस्टिङ दुई चारवटा न्युज आएको थियो नि, त्यसको त त्यो 2000 3000 पेजको फाइल च्याट जिपिटीमा हालेर सारांशमा 3 लाइनमा ले भन्नेहरूले त अब यो खालको माइन्डसेट भएको त गाह्रो छ।
हजुर। त्यस कारणले चाहिँ यो बुझाइ बुझ्ने बुझाउने कुराहरू धेरै बाँकी छ। मैले त यसको सिरियसली एउटा पोलिसी एउटा चाहिँ डिस्कसन गरौँ र होइन, मैले पनि लघुवित्त प्र्याक्टिसनर, म हिजो प्र्याक्टिसनर थिएँ, आज चाहिँ एउटा ओनर, एउटा सानो इन्भेस्टर पनि हो। त्यो हिसाबले मात्रै भन्दा पनि यो संस्थालाई कसरी जानुपर्छ, लङ टर्म कसरी लैजाने संस्थागत रूपमा भन्ने कुरा तपाईँले भने अहिले उनीहरूको रोल के छ। अब हामी संस्थाहरूले पनि प्यासेन्स राख्नु पऱ्यो, धैर्यता राख्नु पऱ्यो। यो एकदमै आजको 1 को 2 4 भन्ने होइन कि एउटा सस्टेनेबल चलोस्, केही सामान्य रिटर्न दियोस् भन्ने लाग्नु पऱ्यो। होइन, संस्थागत लगानीकर्ताहरूले, सञ्चालकहरूले पनि त्यो सोच राख्नु पऱ्यो। ग्राहकहरूले पनि यो चाहिँ हामीलाई एकदम सजिलैसँग पैसा दिएको हाम्रो एन्टरप्राइज सिरियसली लगानी गर्नु पऱ्यो, जेमा चाहिएको त्यसमा लगानी गर्नु पऱ्यो। त्यो
हजुरले यो क्षेत्रमा लामो काम गर्नुभयो र विदेशमा पनि काम गरेको धेरै अनुभव हजुर सेयर गर्नुभयो। यो 15 वर्षको यो ब्याङ्किङ करियरलाई बिट मार्ने कसरी निर्णय गर्नुभयो सरले?
वेल, अब यस्तो भयो, टाइम पनि हो, एउटा त लामो भयो, त्यसै पनि एउटा लामो भएपछि चाहिँ यो बिदा हुनु पऱ्यो हो भन्ने चाहिँ कता फर्किँदाखेरि धेरै भयो। किनभने अब यो अलि सिचुएसनको कुराहरूले पनि अलिकति नयाँपन ल्यायो। म एउटा लामो संस्थामा एउटा बसिरहेको नयाँपन भएर नयाँ उमा चाहिँ फरक हुन्छ कि भन्ने पनि हो। किनभने जहिले पनि त्यो बेनिफिट अफ डाउट्स भन्छ नि, अब त्यसले त्यो सञ्चालकहरूलाई पनि त्यस्तो भइदियो भने सजिलो हुन्छ कि भन्ने पनि मैले सोचेँ र आफूलाई पनि लामो भयो।
यो नि
अब यो एउटा उमेर लामो भइसकेपछि फेरि त्यो अहिलेको चाहिँ ब्याङ्किङ धेरै टेन्सनमा छ, तपाईँलाई थाहा छ, एकदमै अपरेसनल इस्युमा धेरै च्यालेन्जेस, धेरै कुरा छ। यो कति धेरै थेगिरहने, कति धेरै गर्ने कुरा हुँदैन। अब क्यापेबल मान्छेहरू टिममा पनि छन्, अरू बाहिर पनि आउन सक्छन्। त्यस कारणले यो बेला चाहिँ अब ऱ्यापअप गर्ने चाहिँ ठिक हो भन्ने हिसाबले मैले सोचेँ।
यो इमोसन हो कि स्ट्राटेजिक हो यो डिसिसन रिजाइन गर्नु?
त्यस्तो स्ट्राटेजी इमोसन पनि होइन, इमोसनल पनि होइन। अब तर चाहिँ के भने यो अलिक राम्रैसँग सुझबुझका साथ नै गरेको निर्णय हो।
त्यो आफूले सुरु गरेको संस्था अब मैले यहाँबाट जिम्मेवारीबाट बिदा लिएछु भनेर राजीनामा दिएको पहिलो दिन कस्तो अनुभव भयो है?
सुझबुझको। त्यो अलि अप्ठ्यारै भयो, त्यो चाहिँ त्यो सजिलो होइन। तर मैले भने नि, मैले भन्ने गर्छु, I made a big decision, took a big big decision, but I'm taking it light है, बट लाइटली लिइरहेको छु। त्यसले धेरै भावुक मलाई
के अलि बढी के कुरा मिस गर्नुहुन्छ अहिले?
अब यसो भयो, एसोसिएसनको धेरै जो दसौँ वर्षसँग खास गरी स्टाफहरूको जुन सेन्टिमेन्ट, उनीहरूले अहिले पनि मलाई फोन गर्ने, उनीहरूको पब्लिक कमेन्ट्सहरू, उनीहरूले गरेको कुराहरू चाहिँ त्यो कुरालाई अलिक धेरै गर्छ। उनीहरू यति धेरै त्यो हुन्छ नि अट्याच भइरहेको रहेछ होइन। मैले
संस्थालाई अझै स्मुथ बनाउन तपाईँ सक्सेसरलाई के सन्देश दिनुहुन्छ?
हजुर सक्सेसर यसो हो, प्रिभियस हिस्ट्री सबभन्दा लास्टिङ डेभलपमेन्ट र टिमको सबभन्दा एचआर म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट।
सक्सेसरलाई
त्यो कुरा टिमलाई एकदमै कन्फिडेन्समा लिएर उनीहरूलाई ह्याप्पी बनाएर जानुपर्छ, सबभन्दा पहिलो शर्त चाहिँ त्यहाँनिर हो। स्टाफ जबसम्म हामीले जो अबको जमाना भनेको तपाईँ डिक्टेट गर्ने होइन, आदेश दिएर होइन, त्यसलाई मोबिलाइज गर्ने हो, उसलाई चाहिँ कन्भिन्स गर्ने हो। मेरो एप्रोच जहिले पनि त्यो रह्यो। उसलाई कुरा बुझाउन सक्यो भने काम हुन्छ। मैले खबरदारी गर्ने, मैले हप्काउने होइन, तिमीले यसो गर्नुपर्छ भनेर। मैले चाहिँ विगत 5 वर्षदेखि टेक्निकल ट्रेनिङ कहिले पनि गरिनँ, धेरै गरिनँ मैले प्रायः। मैले चाहिँ यो सफ्ट ट्रेनिङहरू गरेँ, सफ्ट स्किल, लिडरसिपको कुरा चाहिँ यो एटिट्युडको कुरा, basically attitude, positive attitude, positive हो, त्यो गर्न सकिन्छ, सक्छु भनेर आजदेखि सुरु गरेर त्यहाँ सुरु त्यो गरेर पहिले नै हुन्न हुँदैन गर्दैन।
सफ्ट स्किल। अघि सरले सुरुवातमा एउटा सानो कुरा उठाउनु भएको थियो नि, पेन उठाउनु पऱ्यो नि thank you भन, एक्सिडेन्टबाट बचाइदियो नि thank you.
हजुर
यो त हार्ड स्किलभित्र सफ्ट स्किल हो, यसले चाहिँ ठुलो इन्टायर हार्ड स्किललाई धेरै सपोर्ट गर्छ।
सब ठुलो होइन। अहिले त साथीहरू त्यही कुरा गर्छ, तपाईँको जुन स्कुलिङ, तपाईँको दिएको गाइडेन्स त अहिले पनि हामीलाई यति धेरै फ्रुटफुल भएको छ भनेर अलिक पुरानो मसँग लामो काम गरेका।
अहिलेको युवा ब्याङ्कर्स र माइक्रो प्रोफेसनलहरूलाई यसलाई अझ ब्राइट बनाउने हजुरको सुझाव के छ?
हजुर अब यसो भयो, यो एकदमै इन्डस्ट्री नेपालको कन्टेक्स्टमा एकदमै रेलेभेन्ट हो, अहिले यसले कन्ट्रिब्युसन धेरै गर्न सक्छ। अब हामी माइक्रो फाइनेन्सलाई हेर्ने दृष्टिकोण साह्रै अझै पनि तल ऊ छ। वास्तवमा नेपाल सरकार पनि जसले पनि माइक्रो फाइनेन्स भन्ने हेलाको दृष्टिकोण, उयो हाम्रो चाहिँ यहाँको जबलाई भ्यालु नगरे जस्तै विदेशमा चाहिँ तपाईँ जुनसुकै जब गर्नुहोस् न, जब इज जब, तपाईँले त्यहाँ जुनसुकै केही मतलब हुँदैन, उसको जिम्मेवारी हुन्छ, फरक खालको त्यसलाई रेस्पेक्ट गर्छ नि। हाम्रो त्यसो चाहिँ यो डी क्लास भनेको त एकदम तल्लो सेकेन्ड ग्रेड सिटिजन जस्तो बिहेभ भइरहेछ, त्यो चाहिँ चेन्ज हुनुपर्छ रेगुलेटर नेपाल सरकारको। अनि त्यहाँ काम गर्नेहरू पनि हामी सेकेन्ड ग्रेड, हामी चाहिँ ह्युमिलेट हुँदो भने म सोसल एन्टरप्रेनर हो, मैले एन्टरप्रेनरसिप प्रमोट गरिरहेको छु, मैले कन्ट्रीको इकोनोमीमा कन्ट्रिब्युसन गरेको छु, मैले एउटा उद्यमी, एउटा चाहिँ गाउँको महिलालाई, घरमा बसेको महिलालाई उद्यमी बनाएको छु, इम्पावर गरेको छु भन्ने खालको चाहिँ दिनुपर्छ।
कन्ट्रिब्युसन इम्पावर गरेको छु,
म माइक्रो फाइनेन्स स्टाफ होइन, मैले चाहिँ अस्ति भर्खर एउटा उमा भनेको थिएँ, त्यो होइन, हामीले चाहिँ उद्यमशीलता प्रवर्धन गरेका छौँ, इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युट गरेका छौँ, हाम्रो त्यो भाष्य हुनुपर्छ, हाम्रो सोच त्यो हुनुपर्छ भन्थे। एउटा उदाहरण चाहिँ मैले त्यस्तो लिट्रेचर मैले किताबहरू पढिरहन्छु होइन, पढ्ने क्रममा एउटा भनेको छ कि एउटा विदेशतिर अमेरिकन एउटा चाहिँ त्यो के अरे बालुवा र कङ्क्रिटहरू मिसाएर त्यो काम गरेको अथवा एउटा ज्यामिक एउटा चाहिँ लेबरलाई चाहिँ गरे के गरेछ भन्दाखेरि के गरेछस् भनेर एउटा प्रश्न गऱ्यो भने I'm building के अरे I'm construct the building, construct the nation भन्छ अरे उसले।
doing
मैले बिल्डिङ बनाउँदैछु, मैले देश बनाउँदैछु भनेर त्यसले भन्छ अरे। नेपालको मैले गिटी मोलेको छु भन्छ अरे कि होइन। त्यसलाई कसरी मान्छे त्यसले त्यो तपाईँले त्यसलाई इन्टरप्रेट कसरी गर्नुहुन्छ?
माइन्डसेट
काम त त्यही गरे हो नि त। तपाईँले त्यसलाई मैले यो मिसाएको छु, बालुवा गिटी र मिसाएको छु भनेर भन्ने कि उसले बिल्डिङ बनाएको छु भन्ने कुरा गर्ने?
र यत्रो र देश बिल्डिङ बनायो, रोड बनाएको छ, ठुलो काम हो।
हामीले रोड होइन, त्यसले कन्स्ट्रक्सन गर्छ। मैले इकोनोमिक डेभलपमेन्ट कन्ट्रिब्युसन गरेको छु हो नि। नेपालको माइक्रो फाइनेन्सलाई नेपालको एन्टरप्रेनरसिपमा ठुलो कन्ट्रिब्युट गरेको छ, होइन? नेपालको अथवा युथ एन्टरप्रेनरसिप जुन अहिले चाहिँ मिडल इस्टमा जाने युथहरूको लागि त नेपालको यो माइक्रो फाइनेन्सले दिन सक्ने फाइनेन्स एक्सेस त एकदमै बेस्ट हो। वास्तवमा खै त त्यो सुरु नै भएको छैन। त्यो गरेर मैले त अब एउटा आर्टिकल पनि लेख्दैछु, सायद आउँछ होला। त्यस कारण यो पार्ट चाहिँ हाम्रो मिसिङ छ र हामीले भन्ने कुरा र सबभन्दा हेर्ने दृष्टिकोण र मैले राष्ट्र ब्याङ्क मैले भन्छु तपाईँले, मैले हिजो पनि भन्थेँ, आज पनि हामी सेकेन्ड ग्रेड डिसिसन, हामी चाहिँ माइक्रो फाइनेन्स, ए माइक्रो फाइनेन्स भन्ने चाहिँ छ।
त्यो माइन्डसेट, पहिले माइन्डसेट चाहिँ
म त त्यो पहिलेदेखि नै 10 वर्षदेखि मैले त्यो च्यालेन्ज फेस गरेको छु, किन माइक्रो फाइनेन्स, किन ह्युमिलेट हुने, किन हिजो चाहिँ के रहेछ भने तपाईँलाई अब फेरि जोड्नु भयो माइक्रो फाइनेन्सलाई हेर्ने दृष्टिकोण। हिजो रिटायर्ड कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, अर्को कुनै ब्याङ्क अथवा कुनैबाट रिटायर्ड राष्ट्र ब्याङ्कबाट रिटायर्ड भएर लाइफ एउटा रिटायर्ड लाइफ चाहिँ त्यहाँ बसेर यसो सोसल सर्भिस गर्ने, त्यति न त्यो केस रहेन।
राष्ट्रिय वाणिज्य क्या राष्ट्र
अब अहिले चाहिँ त युथहरू आइरहेछ।
अहिले त कमर्सियल आइसक्यो।
म त रिटायर होइन, म त 43 वर्षमा माइक्रो फाइनेन्स सुरु गरेँ हो। एकदमै हाइली प्रोफेसनल, एकदमै एकदमै त्यो बेलामा चाहिँ म माइक्रो फाइनेन्स सुरु गरेको थिएँ। मैले मार्केट भ्यालु पनि राम्रै थियो, मेरो अपर्च्युनिटी पनि धेरै थियो मेरो मार्केटमा मैले जब खाँदाखेरि, त्यस कारण मैले त्यहाँ त लिनुपर्छ, मैले त्यो कन्ट्रिब्युसन पनि गर्छु। त्यस कारण हामीले किन त आफूलाई अन्डर इस्टिमेट गर्ने, हामी किन होइन त्यो अन्डर इस्टिमेट गर्ने, त्यस कारण हामी चाहिँ त्यो हो भन्ने गर्नुपर्छ भनेर मैले फोरमहरूमा जहिले पनि भन्थेँ। र अहिलेको पछिल्लो चरण त अलिकति चेन्ज भएको छ। अझै पनि माइक्रो फाइनेन्स अब सानो सानो त्यो राष्ट्र ब्याङ्कमा रेगुलेसन के अरे कुरा गर्दा जाँदाखेरि पनि जति अब ठुलो ठुलो ब्याङ्कहरूको चाहिँ कुरा सुनिने हुन्छ, त्यो माइक्रो फाइनेन्स कम सुनिन्छ अहिले पनि त्यस्तो। त्यो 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 माइन्ड चाहिँ माइन्ड त्यो जरुरी छ, किनभने हामी चाहिँ सोसल एन्टरप्रेनर छौँ, नेपालको इकोनोमिक डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युसन गरेको छ, त्यो कुरा गर्नु छ।
त्यो त्यहाँ पनि माइन्डसेट चेन्ज गर्नै छ।
हाम्रो गभर्नर साहबले पनि सुरुमा भन्नुभएको थियो, तपाईँले हेर्नुभयो भने कान्तिपुरमा एउटा फायर साइडको एउटा प्रोग्राममा उहाँले नेपालको माइक्रो फाइनेन्स कन्ट्रिब्युसन एकदमै गर्न सक्छ, यसलाई गर्ने भन्ने कुरा त। तर अब प्र्याक्टिकलमा चाहिँ कति भएको छ त्यो हामी हेर्नुपर्छ, त्यो भएको छैन।
व्यवहार त के भएको छ? यो लिडरसिपमा इथिक्स किन चाहिन्छ?
हेर्नुहोस् लिडरसिप, किनभने तपाईँ त रोल मोडल हो। तपाईँले if you expect some like ethical values, something better, something good, होइन, if you are expecting from others, you should demonstrate that. तपाईँले पहिला आफूले देखाउनु पऱ्यो नि, मसँग त लिडरसिप क्वालिटी, मसँग त इथिक्स भयो भने मैले भन्न सक्छु नि, मेरो त कन्फिडेन्स लेभल हुन्छ नि, अर्कोलाई ल हेर भन्ने हुन्छ। नत्र तपाईँ नै अब एउटा गर्नु न त इथिक्स तपाईँले फलो गर्नु न भने तपाईँले तपाईँको फलोवरहरू, तपाईँले गाइड गर्ने मान्छेहरू फलो गर्छ। त्यो पहिलो तपाईँले देखाउनु पर्छ, तपाईँ डिमोन्स्ट्रेट रोल मोडल हो तपाईँ, you are the role model. Role मोडलमा त तपाईँको कुराहरू मैले फलो गर्छु, सबै कुराहरू, तपाईँको ड्रेसअप होला, तपाईँको बोली होला, तपाईँको अरू व्यवहार होला, ती सबै कुरालाई चाहिँ I been watching you closely, होइन, मैले I keep watching you भनेर लिडरमा त्यो जब माथि हुँदै जान्छ मान्छे धेरै मान्छेले हेरिराखेको हुन्छ। त्यस कारण त्यो हामीले मेन्टेन गर्नु जरुरी छ।
सक्सेसभन्दा क्यारेक्टर किन महत्त्वपूर्ण छ?
तपाईँले क्यारेक्टरलाई ध्यान दिनुहोस्, क्यारेक्टर ध्यान दिएपछि सक्सेस त त्योसँग जोडिन्छ, पछिको कुरा हो। सक्सेस भन्ने रिजल्ट हो, क्यारेक्टर तपाईँको इनपुट हो। तपाईँ त्यहाँबाट सुरुवात गर्नुहोस्, तपाईँ अब क्यारेक्टर सुधार गर्दै जानुहोस्, त्यसको रिजल्ट चाहिँ सक्सेस हो कि। कहिले कहिले क्यारेक्टर राम्रो हुँदै गर्दाखेरि तपाईँले एउटा कुनैमा सक्सेस नहुन सक्छ, there is no guarantee. आर्थिक रूपले तपाईँ एकदमै राम्रो मान्छे, एकदमै गर्ने मान्छेले कहिले कहिले आर्थिक रूपमा समृद्ध नहुन सक्छ, तर स्टिल त्यो चाहिँ रोल मोडलै हुन्छ नि त। यो त आदर्शको मान्छे मान्छ नि त, उसले पैसाले मात्रै आदर्श मान्ने होइन नि त। कस्तो राम्रो मान्छे, उसका त कुराहरू त लिन्छ नि त। हाम्रा ठुला ठुला दार्शनिकहरू केही कुराहरू चाहिँ उनीहरूको कुराहरू पो राम्रो छ र उनीहरू त आर्थिक रूपमा त त्यो गरेको त होइन नि त। त्यस कारणले हाम्रो क्यारेक्टर, हाम्रो त लिडरसिप, हाम्रो रोल, हाम्रो बिहेभियर, मैले के भन्छु नि, एउटा त कोट छ, गान्धीको कोट मैले अफिसमा पनि राखेको छु। तपाईँको थिङ्क, सोच्ने पोजिटिभ, बोल्ने पोजिटिभ, त्यसले चाहिँ तिम्रो अरूलाई व्यवहार पोजिटिभ हुन्छ, त्यो व्यवहार बदलिँदाखेरि तिम्रो हेबिट, तिम्रो भ्यालु नै पोजिटिभ हुन्छ कि। त्यो त होल इको इन्टायर साइकल हो, साइकल त्यहाँबाट सुरुवात गर्नु।
इन्टायर भन्छ नि, हाम्रो युनिभर्समा हामीले जे पे गर्छौँ त्यही प्राप्त गर्छौँ।
एक्ज्याक्टली त्यही छ। त्यस कारणले चाहिँ रिजल्ट, अब त मैले काम गर्ने एउटा स्टाफ, एउटा चाहिँ यङलाई के भन्छु भने तिमीले बेस्ट गर, आफ्नो काम राम्रोसँग गर, इमान्दारितासाथ गर, छोडिदेऊ। तिमीले चाहिँ ठुलो मान्छे हुन्छु भनेर छोडिदेऊ। तिमी चाहिँ ल सिइओ हुने मान्छे, ल एउटा ब्याङ्कर, एउटा चाहिँ भर्खरको ग्रेजुएट चाहिँ म सिइओ हुन्छु ब्याङ्कको सेमा सो टप पोजिसन जान्छु भनेदेखि उसले के गर्नुपर्छ सिइओ हुँदाखेरि पहिले उसलाई दिएको एसाइनमेन्ट राम्रोसँग काम गर्नु पऱ्यो, त्यहीँबाट सिइओ हुने स्टेप सुरुवात भयो कि। त्यसपछि उसलाई चाहिँ राम्रो मान्छ, म्यानेजमेन्टले अर्को जिम्मेवारी दिन्छ, उसलाई प्रमोसन गर्छ, फेरि त्यसमा राम्रो काम गर, फेरि अर्को प्रमोसन दिन्छ, होइन? होइन त्यो भाइस भर्सा के हुन्छ भने उसले काम गरेन भने यो गरेर के हुन्छ भन्ने भयो भने त्यो हुन्छ। त्यसो भएर हामी चाहिँ सपना चाहिँ ठुलो देखिरहेको हुन्छौँ, त्यहाँ पुग्ने देख्छौँ, तर आजको स्टेप चाहिँ हामी काम गरिरहेको छौँ।
देख्ने, तर आफ्नो आफ्नो छैन।
त्यस कारणले हामी आजदेखि नै त्यो स्टेपमा चाहिँ आज गर्नुपर्ने काम गरौँ।
सर, हजुर सिइओ हुँदाखेरि फेस गरेको सबैभन्दा कठिन समय कुन चाहिँ होला?
कठिन त अहिले मलाई लाग्छ यो अलिकति इन्भाइरोमेन्ट।
है।
पछिल्लो चरण नै भयो, यो मर्ज पछिको चरण।
त्यो मर्ज पछिको त्यो जुन त्यो छ ह्युमन क्यापिटल अलिकति मोबिलाइजेसन पनि अलिकति टफ बन्यो
किनभने यो सिचुएसन पनि हो, त्यो जहिले च्यालेन्जिङ हो, तर त्यसमा चाहिँ I'm confident पनि हो। मैले चाहिँ मेरो त्यो एप्रोचले काम गरेको थियो हिजोसम्म त राम्रो पनि थियो। अब कहीँ कतै त्यो सर्ट पिरियडमा सबै कुरा रेडिकल चेन्ज हुँदैन कि सर्ट पिरियडमा हामीले सर्ट पिरियडमा रिजल्ट खोजियो भनेदेखि हामीले त्यो चेन्ज हुँदैन खास, त्यो चाहिँ अलिकति मिसम्याच त्यहाँ।
हो। फेरि अलिकति त्यो एउटा यो आन्दोलन भयो, कोभिड भयो, अनि त्यसले चाहिँ एनपिएल बढ्यो, यो त एकदम त्यो इन्टायर इन्डस्ट्रीले।
होइन, अहिले त ब्याङ्कहरू सबैमा प्रब्लम छ नि, त्यस कारण यसमा चाहिँ यो क्राइसिसको बेलामा चाहिँ हामी टिम युनाइटेड एकबद्ध भएर त्यो सबैले हामीले डिल गऱ्यो भनेदेखि तपाईँको अप्ठ्यारो कुरालाई पनि हामी पार लाउन सकिन्छ। जब तैँले गर्दा भएन, उसले गर्दा भएन, यस्तो गर्दा भनेर अलिकति टिममा चाहिँ त्यो कन्फिडेन्स भएन भनेदेखि त्यसले काम गर्दैन धेरै।
सर लामो समय संस्थाको र अरू विदेशमै हुँदाखेरि पनि एउटा जिम्मेवारीको लिडिङ पोजिसनमा हुनुभयो भनेको सरको लाइफ जहिले पनि व्यस्त नै बन्यो।
हजुर,
यो वर्क ब्यालेन्स लाइफ कसरी सरले मिलाउनु भयो?
होइन, त्यो अब त्यहीँबाट टाइममा अलिकति आफ्नो थोरै फ्यामिली हो, तर वास्तवमा म अलिकति कमजोर भएको जस्तो लाग्छ। फ्यामिलीको टाइमको चाहिँ अलिक कम कम्प्रोमाइज गरेको छु मैले, तर त्यस कारण अहिले मैले त्यसलाई कम्पेन्सेट गरिरहेको छु अलिकति गरेँ। अब मैले मिस कहाँनिर गरेँ भने मेरो बच्चाहरूसँगको टाइम मैले मिस गरेँ। मैले इन्टरनेसनल जब नै भने नि अफगानिस्तान कोसोभो काम गर्दा झन् झन्डै 10 वर्ष 8-9 वर्ष जुन बच्चाहरूसँग बसेर काम गरेँ होइन, तिनीहरूसँग नजिक हुने बेलै म चाहिँ बाहिर काम गरेको थिएँ। अब त्यसले मलाई मेरो प्रोफेसनल करियर, आर्थिक पाटो होइन, आर्थिक पाटो छ नि, त्यसलाई सजिलो बनाइदियो, त्यसलाई सुधार गर्यो।
राम्रो भयो।
तर मिसिङ पार्ट के भने मेरो बच्चाहरूसँग एट्याचमेन्ट मेरो त्यो चाहिँ मेरो मिसिङ भयो, किनभने त्यो सिचुएसनले गर्दाखेरि कति कुरा चाहिँ मैले गर्न सकिनँ। अब म विदेशमा काम गरेपछि मैले बच्चासँग त खेल्न पाउँदिनँ नि त होइन, त्यो त मेरो मिस भयो नि त, मिस्ड अपर्च्युनिटी भयो। त्यसले कहिले कहिले त्यो भयो। तर पछिल्लो चरण चाहिँ अब यहीँ काठमाडौँ अथवा यहीँ बसेपछि त अलिक त्यो कुरालाई केही मेन्टेन गरेँ।
सरलाई प्रेरणा दिने व्यक्ति कोही?
वेल, मेरो अब प्रोफेसनल त्यस्तो ठ्याक्कै त छैन, तर धेरै आफ्नो हरेक उसमा केही न केही रूपमा छन्। तर मलाई मेरो सबभन्दा हुन त प्यारेन्ट्स सबै हुन्छ, मेरो बुवा त म 11 वर्ष हुँदाखेरि बित्दाखेरि बुवाले गरेको कन्ट्रिब्युसन मलाई त्यो केही रहेन। मेरो सबभन्दा प्रेरणाको सोर्स चाहिँ यो इन्सपिरेसन चाहिँ मेरो आमा हो। र मलाई चाहिँ यो जुन तनहुँको जुन गाउँबाट चितवन ल्याउने चाहिँ मेरो आमाको डिसिजन हो कि त्यो नै मेरो लाइफको सबभन्दा ठुलो टर्निङ पोइन्ट। त्यसपछि मैले चाहिँ खेल्ने ठाउँहरू पाएँ, अरू अरू बिस्तारै त अलिक ठुलो दायरा बढ्दै गयो।
अरू अरू दायरा बढ्दै
मैले भने त्यो खानपानीको उदाहरण, खानपानी जब, त्यसपछि अर्को, त्यसपछि अर्को भन्ने कुराहरू जाने सबै कुराहरू त्यो सिचुएसन, त्यो इन्भाइरोमेन्ट दिने चाहिँ मेरो आमालाई त्यो एउटा चाहिँ उसमा रहन्छ मेरो एकदमै रूपमा।
युएनमा जागिर, अफगानिस्तान जागिर।
किनभने उहाँको इलिटरेट मान्छे, गाउँको मान्छेले पनि त्यो भिजन कसरी देख्नु भएको रहेछ भन्ने चाहिँ मैले अलिक फिल गर्छु कि चितवन जानुपर्छ, तिमीहरू चाहिँ त्यहीँ गएर पढ्ने हो भनेर त्यहाँबाट माइग्रेट गरेर एकचोटि कलेज पढ्न आएको कि म माइग्रेट गरेको कि मेरो पढ्न आउनुको कारणले माइग्रेट गरेको कि चितवन माइग्रेट पढ्न आउनुपर्छ माइग्रेसनै गरेर आएको।
हो नि, कति ठुलो
मेरो भाइहरू दुइटा थियो, अब तिमीहरू सबै कलेज पढ्नुपर्छ, पढ्ने ठाउँमा जानुपर्छ।
जाऊ
हेर्नु त कति ठुलो डिसिजन, त्यो ठुलो ठुलो डिसिजन थियो कि त्यो चाहिँ, त्यसले चाहिँ ठुलो एउटा चाहिँ मैले हुन्छ।
कति धेरै सोच्नु भएको हो नि।
अब अरू चरणहरू मेरो फ्यामिली, मेरो वाइफ एकदम प्यासेन्स, हरेक कुरामा साथ दिने। अब यो बच्चाहरूलाई हेर्ने कुरा च्यालेन्जिङ कुरा थियो। म चाहिँ अफगानिस्तानमा कोसोभोमा बस्दाखेरि सानो बच्चाहरू हेर्ने कुरा चाहिँ होइन, त्यो सपोर्ट फ्यामिलीको त्यो सबै पार्टहरू धेरै छन् ती
यो सरलाई जहिले भेट्दाखेरि नि हाँसमुखमा देखिन्छ, लोभ लाग्दो पर्सनालिटी छ होइन, अब वर्क लाइफ पनि एकदमै व्यस्त छ।
हजुर,
यो यस्तो हुँदै गर्दा यो कसरी मेन्टेन गर्नुहुन्छ, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्नुहुन्छ सरले?
अब त्यो चाहिँ एउटा तपाईँको रुटिन हो, आफ्नो दैनिक तपाईँले कसरी गर्नुहुन्छ भन्ने हो होइन। मलाई चाहिँ हेल्थसँग, health is first of course, त्यसमा चाहिँ सबभन्दा हामीले अलिक मिस गर्ने चाहिँ यो हेल्दी। तपाईँले हेर्नुभयो भने म गेटअप अरू छ ठिक छु, अहिलेको मेरो एज ग्रुपमा चाहिँ म स्ट्रङ छु, मैले हेल्थ मेन्टेन पनि गरिरहेको छु, वेटदेखि लिएर सबै कुराहरू। म चाहिँ हेल्थ एकदमै बिहान बिहान 5 बजी उठ्छु, 5:30 बजी म क्लबमा जान्छु, त्यस्तो रुटिन मेरो। अरू जुनसुकै म त्यो बेला मैले फोन उठाउँदिनँ, मैले 5, 5:30देखि 7:30सम्म मेरो फोन उठ्दैन। त्यो 7:30 पछि म फोन हेर्छु, कसै मिस कल छ भने म फोन कल ब्याक गर्छु। त्यो बेलामा चाहिँ मैले फोन त्यहाँ लैजाँदा लैजान्न होइन। त्यस कारण त्यो टाइमलाई चाहिँ हामीले युज गर्नु, हाम्रो टाइम छैन के हुन्छ त्यो त मिलाउने कुराहरू हो। मैले अफगानिस्तान हुँदाखेरि मैले ब्याडमिन्टन कोर्ट बनाएर त्यहीँ आफ्नो गरेको थिएँ, काबुलमा हुँदाखेरि त्यहीँ कोसोभो हुँदाखेरि पनि त्यो आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट हो नि मेरो एक्सर्साइज हिसाबले त्यो गर्ने
जे जे जो हरेक क्षेत्रमा डिसिप्लिन हुनु पर्यो,
डिसिप्लिन आफूले। अब खानेकुरा केही कुराहरू यी सबै कुराहरू मैले फेरि यो हेल्थको लागि कन्सियस भएर केही नखाने यो नखाने त्यसो होइन, मेरो मैले जे पनि खान्छु भन्नाले मैले सबै कुरालाई मेरो नो, मैले खानेकुरामा कहिले पनि यो नो नभन्नु नपरोस् भन्ने राख्छु है मेरो एउटा तरिका चाहिँ।
त्यो हेल्थले सधैँ सपोर्ट गर्छ।
कुनै पनि कुरा नो नभनौँ भन्ने छ कि, नो भन्नु नपरोस् भन्छु कि। त धेरै थोरै त आफ्नै हुन्छ नि त धेरै खानुपर्छ नि, धेरै धेरै खाने होइन होइन, तर नो चाहिँ नभन्ने, त्यसमा डिसिप्लिन त एकदम मेन्टेन कुरा त्यस्तो त्यो गऱ्यो भनेदेखि त्यो सेफ
हरेक कुरामा त्यसमा पनि डिसिप्लिन। अहिले एकदमै यो युथहरू एकदमै स्ट्रेसमा छन् होइन, अनि पढ्ने बानी एकदमै कम र एआईलाई नै बढी फोकस हुने, सर्टमा एन्सर चाहिने छ होइन। यी कुराहरूको पनि फेरि गफ गर्दै गर्दा लामो बन्ला। यो पढ्ने बानीले धेरै राम्रो छ भन्ने कुराहरू रिसर्चमा भेटिन्छ, बुक पढ्ने बानीले।
पक्कै छ, पक्कै।
सरले अहिले यो पढ्नलाई मान्छेलाई अलिकति जागरुक गराउनलाई पनि सरलाई एकदमै एक दुईवटा किताबहरू कुनै रिफर गर्नुहुन्छ एकदम पढ्ने उपयुक्त हुने?
वेल, अब मैले थुप्रै, अब मैले किताब यो अटोमिक ह्याबिट्स भन्ने जेम्स उसको चाहिँ एउटा एकदमै राम्रो बेस्ट सेल उसमा थियो, मैले त्यो किताब पढेँ, त्यो चाहिँ एकदम राम्रो छ, अझै पनि मैले सबैलाई भन्छु होइन, एउटा पढ्ने।
अटोमेटिक ह्याबिट्स,
मैले लिडरसिपको कुराहरू, एटिट्युडको कुरा, यो थुप्रै मसँग छ कलेक्सन। अब एकचोटि अब दोहोऱ्याउँछु, फेरि एकचोटि पढेँ, फेरि अब डबल पनि गर्छु। हरेक किताबले लर्निङ, मान्छे लर्न कसरी गर्छ त, मान्छे नलेज गेन कसरी गर्ने हो त, कि त तपाईँ एक्सपिरियन्स, मेरो भन्नु न, मैले 37 इयर्स एक्सपिरियन्सले पनि मलाई थुप्रै कुरा सिकाएको छ। अफगानिस्तानको तपाईँ उदाहरण भने म त त्यहाँ गएर थाहा पाएको नि, किताबबाट थाहा पाएको होइन, त्यसको पनि एउटा लर्निङको त्यो जुन समय लाग्छ, तपाईँ छोटो समयमा त्यो तपाईँ नलेज गेन भनेको बुक नै हो, त्यहीबाट नै हो। त्यसले तपाईँको नलेज अपडेट हुन्छ र तपाईँको सोचमा पनि परिवर्तन हुन्छ। त्यस कारणले म सबैलाई वास्तवमा अहिले धेरै मान्छेहरूले चाहिँ त्यो गर्दैन, हामी प्यासेन्स अलिक कम छ, हामी अलि लङ टर्म हेर्नुपर्छ, इमिडिएटको रिटर्नको कुरा भन्दा पनि अलिक लङ टर्म यसले गर्छ भन्ने कुरा हामी इन्भेस्टमेन्ट चाहिँ यो गर्नु पऱ्यो, यो हाम्रो ब्रेनलाई इन्भेस्टमेन्ट, हामी इन्भेस्टमेन्ट चाहिँ यहाँभन्दा तल गर्छौँ भनेर एउटा भन्नु मलाई मनपर्छ।
ब्रेनलाई सेल्फ आफ्नो
घाटभन्दा तल त इन्भेस्टमेन्ट धेरै छ, योभन्दा माथि इन्भेस्टमेन्ट गर भनेको ब्रेनलाई इन्भेस्टमेन्ट, ब्रेनको लागि इन्भेस्टमेन्ट गर भनेर भनेको थिएँ।
ब्रेनलाई इन्भेस्टमेन्ट भेरी नाइस।
उहाँहरूले किताब किन्न इन्करेज गर्छु। म त हाम्रो साबिक विजयको कुरा चाहिँ अलिक गैँडाकोट हुँदाखेरि चाहिँ हाम्रो ट्रेनिङमा चाहिँ थुप्रै किताब त्यो उ गरेपछि थुप्रै किताब त्यही दिन किनेर हाम्रो रिडर्स ग्रुप भनेर भाइबरमा बनाएर त्यो खालको इनिसिएटिभ गरेको थिएँ। मैले थुप्रै इनिसिएसनहरू गरेको छु, त्यसले पोजिटिभ इम्प्याक्ट पनि भएको छ र त्यो अझै गर्नुपर्छ। मेरो त अब लेखन पढाउनु त अझै बढाउँछु भन्ने सोचिरहेको छु।
यो हामी त्यो यो संवाद त टुङ्गेला जस्तै लागेन सरसँग, एकदमै यो लामो एक्सपिरियन्स होइन, नो प्रब्लम, यो होइन, मलाई पनि मजा आयो, मलाई सुनिराख्न मन लाग्यो, किनभने त्यो हजुरको एक्सपिरियन्स नै एकदम इन्सपायरिङ खालको लाग्यो, खुसी लाग्यो र यसलाई अलिकति छोट्याउँ पनि भन्ने हिसाबले केही ऱ्यापिड फायरका क्वेसनहरू म राख्छु सरले Talk talk answer.
सरी है, त्यसको लागि धेरै कुरा गरेँ मैले। हजुर हुन्छ, हस्, sure sure.
Sure. Leadership कि म्यानेजमेन्ट?
लिडरसिप,
प्रफिट कि पर्पोज?
purpose,
discipline कि मोटिभेसन?
मोटिभेसन, मोटिभेसन भएपछि डिसिप्लिन आउँछ।
रिस्क टेकर कि सेफ प्लेयर?
के भन्नुभयो?
रिस्क टेकर कि सेफ प्लेयर?
रिस्क
एउटा शब्दमा विजय लघुवित्त।
गुड ब्रान्ड, तर डिटुर अहिले चाहिँ अलिकति धर्मराएको।
एउटा शब्दमा लिडरसिप।
Leadership model,
एउटा शब्दमा सक्सेस।
सक्सेस, सेटिस्फ्याक्सन,
एउटा शब्दमा discipline,
discipline, self control, Control
self control. नेपालको भविष्य एउटा शब्दमा भन्नुपर्दा।
राम्रो।
हजुरलाई अन्त्यतिर अब यो हजुरले फेरि जीवनको सुरुवात पाउनुभयो भने कुन क्षेत्र रोज्नुहुन्छ?
सम्भवतः यो सेक्टरलाई फेरि अझै मैले नयाँ सिरा सुरु गर्थेँ होला। यो अहिले जुन पछिल्लो चरणको मैले गरेको, खास गरेर नेपालको लाइभलीहुड, गाउँको मान्छेहरूसँगको जुन इन्टरेक्सन र त्यसलाई गर्ने कुरामा चाहिँ I'm not एकदम
हजुरको जीवनबाट र यो अनुभवबाट हजुरबाट मान्छेले के सिकुन् भन्ने लाग्छ?
कमिटमेन्ट र एउटा चाहिँ टाइमली डिसिजनको कुरा, रिस्क लिने कुरा चाहिँ पक्कै हो। र एउटा कुरा चाहिँ जे कुरा पनि सिन्सियरली लाग्यो भने म चाहिँ अझै कन्भिन्स छु हरिजी, भित्रैदेखि लाएर मैले यो जसरी गर्छु भनेपछि गरेको छु मैले, ल त्यति चाहिँ हो। धेरै लाइफका त मैले भने खानपानमा 2 महिनापछि 13 अफिस आउँछ र धारा जान्छु भने होइन, मैले च्यालेन्ज गरेर भने त्यो भएको कुरा च्यालेन्ज गरेँ होइन।
च्यालेन्ज हो।
अबको 2 वर्षपछि म वर्ल्डको राम्रो युनिभर्सिटीमा पढ्न जान्छु भनेर भने होइन, मैले कोसोभो गएपछि 2 वर्ष भने गएँ त।
ज्ञानपुञ्ज पडकास्ट हेर्नुहुने जति पनि यङ जेनेरेसन हुनुहुन्छ र ब्याङ्क वित्तीय संस्थामा काम गर्ने प्रोफेसनल्सहरू हुनुहुन्छ, इन्सुरेन्समा काम गर्ने प्रोफेसनलहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो ज्ञानपुञ्जको नलेज सेयरिङ एकदमै राम्रो छ मलाई लाग्छ। पहिलो कुरा त यो संस्थासँग जोडिएर यसका कुराहरूमा एक्सपिरियन्स भाग लिनुहोस् मेरो अनुरोध। दोस्रो कुरा चाहिँ मेरो आफ्नो चाहिँ लाइफको एउटा चाहिँ डिटर्मिनेसन एउटा बनाउनुहोस्, यो गर्नुहोस् र तपाईँले एउटा रियलिस्टिक एउटा प्लान गर्नु भने you can achieve that. र त्यो फ्रम the beginning त आजदेखि सुरुवात गर्नुहोस् र त्यसको चाहिँ त्यो कठोर यात्रा कठोर हुन्छ, तर you will achieve that. त्यो मलाई चाहिँ के भन्छ नि, मैले यो गर्छु भन्ने पनि गर्न सक्छ मान्छे। कति मान्छेले चाहिँ विस हुन्छ तर उसको एक्सनमा जाँदैन, विस मात्रै राखिरहेको हुन्छ कि विस चाहिँ ठुलो म सिइओ हुन्छु कि हुन्छ, तर आजको एक्सन गर्दैन उसले। म हेल्दी हुनु मलाई भन्छ तपाईँ कसरी हेल्दी भएको, म एफोर्ट छ नि त्यहाँनिर, बिहान 5 बजे उठ्छु, 5:30 बजे क्लब जान्छु, त्यहाँ एक्सर्साइज गर्छु, त्यहाँ मध्येमा पनि म फेरि अझै फरक छु त्यो अरू साथीहरू मध्येमा पनि। त्यस कारण मेरो त्यहाँभित्र धेरै नै एफोर्ट छ र त्यो एफोर्ट, त्यो कमिटमेन्ट र मैले लागेको प्लानमा चाहिँ एकदम डिटरमाइन्ड हुनुपर्छ, त्यो गर्नु पऱ्यो। त्यति गर्नु भयो भने त तपाईँले यो गर्छु भनेपछि गर्नु पऱ्यो, अल्छी गर्नु भएन होइन। चाहे जुनसुकै, चाहे इन्डिभिजुअल हेल्थको कुरा होस्, चाहे प्रोफेसनल कुरा हो, टाइम महत्त्वपूर्ण, time is time, time punctual हुनुहोस्।
हरेक कुरामा
त्यो
ज्ञानपुञ्जले अघि सारेको लर्नर अलवेज विन्स, यसलाई सरले एक लाइनमा कसरी भन्नुहुन्छ?
त्यो त डेफिनेटली यस, पहिलो पहिलो त्यसको एग्री गर्छु, किनभने हाम्रो लर्न, त्यो नलेज लर्न नगरिकन हाम्रो ज्ञान बढ्दैन। त्यो ज्ञानले नै तपाईँलाई धेरै कुराहरू आइडियाहरू दिने कुरा हो, किनभने हामीले त्यत्तिकै ल्याउँछौँ भन्ने होइन, त्यो दिमागमा त चाहिएन कुरा, त्यसलाई इनपुटहरू दिनु पऱ्यो नि, त्यो भनेको लर्निङ नै हो। पोजिटिभ एटिट्युड, लर्निङ एटिट्युड भइदियो भनेदेखि तपाईँले लर्न गर्छ, त्यसले चाहिँ डेफिनेटली सक्सेस तपाईँको हुनलाई सपोर्ट गर्छ। तपाईँको त्यो जुन स्टेटमेन्ट, तपाईँको जुन स्लोगन, I appreciate that, त्यो चाहिँ म मन पराउँछु। मलाई ठिक लाग्छ।
ज्ञानपुञ्जले सुधार्नुपर्ने कुनै पोइन्ट गर्नुभएको छ?
अहिले स्पेसिफिक त्यस्तो केही छैन, अब त्यस्तो मौकामा भनौँला।
ओके, धेरै धन्यवाद।
हस्,
हाम्रो यो ज्ञानपुञ्जले उत्पादन गरेको Gyanpunj podcast from knowledge to excellence भन्ने यो अभियानमा हामी अगाडि बढेका छौँ र आजको यो बसाइमा हामीलाई आफ्ना एक्सपिरियन्स र धेरै इन्साइटफुल कुराहरू सेयर गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्छु र हजुरको उज्जवल भविष्यको कामना गर्छु। र अन्य सरको हामी फेरि च्यालेन्ज, त्यो जुन टर्निङ पोइन्टहरू धेरै र ती च्यालेन्जिङहरू छन्, नयाँ कुराहरू यहाँ सेयर गर्ने मौका मिलोस् यो कामना गर्छु।
हस्, धन्यवाद हरिजी, तपाईँ र तपाईँको संस्था ज्ञानपुञ्ज यो स्कुललाई, लिडरसिप स्कुललाई, किनभने तपाईँले जुन राम्रो काम गर्नुभएको छ, तपाईँको प्रोग्रामहरू पनि मैले फलो गरिरहेको छु, कति कुराहरू गर्नुभएको छ र आज मलाई ल्याएर यहाँ राखेर मेरा कुराहरू अनुभव जुन सेयर गर्ने मौका दिनु, त्यसको लागि हार्दिक धन्यवाद तपाईँलाई।
दर्शकवृन्दहरू, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उत्पादन गरेको ज्ञानपुञ्ज पडकास्टमा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो विजय लघुवित्त वित्तीय संस्थामा लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहनुभएका बसन्त लम्साल। उहाँसँगको संवादबाट हामी यो भिडियोमा हजुरहरूले सुन्न सक्नुहुनेछ। एउटा दुर्गम ठाउँबाट विदेशको उच्च स्तरको युनिभर्सिटीमा कसरी पुग्न सम्भव भयो, एउटा इखले एउटा तीरले दुईटा शिकार भने जस्तै जागिर र खानेपानीको समस्या कसरी समाधान भयो, द्वन्द्वग्रस्त क्षेत्र कोसोभो र द्वन्द्वग्रस्त क्षेत्र देश अफगानिस्तानका अनुभवहरूले नेपालको यो आफ्नो पछिल्लो करियरमा कस्तो खालको सपोर्ट गर्यो र एकदमै डेभलप्ड कन्ट्री युकेमा बसेर त्यहाँबाट लिएका अनुभवले नेपालको इकोनोमीमा कस्तो खालको प्रभाव पार्न सक्यो र नेपालमा लघुवित्त वित्तीय सेवाहरू सुरु गरेर महिला सशक्तिकरण, अर्थतन्त्रको सुदृढीकरण, उद्यमशीलता विकास यी कुराहरूमा कस्तो प्रभाव पार्न सकियो र यो बदनाम भइरहेको गराइएको भएको होइन, गराइएको लघुवित्त क्षेत्रलाई सुधार गर्न र यसलाई सही ट्र्याकमा ल्याउन स्टेक होल्डरहरूले के के गर्नुपर्ने हुन्छ आदि विषयमा आजको यो संवाद श्रृङ्खलामा हजुरले सुन्न सक्नुहुनेछ। ज्ञानपुञ्ज पडकास्टलाई माया गरेर हामीलाई सुनिरहनु भएकोमा हजुरहरू सबैप्रति हार्दिक आभार, नमन व्यक्त गर्दछु। हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरू सबैको कल्याण होस्, मङ्गल होस् यो कामना गर्छु र यो एकदमै इन्साइटफुल भिडियो अन्य अरूका माझ पनि पुर्याउनको लागि ज्ञानपुञ्ज पडकास्टलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सौँला। हस्त नमस्कार, जय ज्ञानपुञ्ज, जय नेपाल।